र अब भने हामी आजको दोस्रो सत्रमा प्रवेश गर्छौँ। आजको दोस्रो सत्र रहेको छ संकट र सेवा र हामीसँग वक्ताको रूपमा हुनुहुन्छ चन्द्र प्रकाश घर्ती, नगर प्रमुख भेरी नगरपालिका जाजरकोट, आनी छोइङ डोल्मा समाजसेवी, डाक्टर डम्बर खड्का, निर्देशक कर्णाली प्रदेश अस्पताल। र यसलाई सहजीकरण गरिदिनुको निम्ति म पत्रकार प्रकाश पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। कार्यक्रम सुन्दै गर्दाखेरि केही बोरिङ पनि फेल भएको हुनसक्छ हजुरहरूलाई। म यो सेसन सुरु गर्नुभन्दा अगाडि एउटा कविताको दुई हरफ म भन्न चाहन्छु। सुन्ने अनुमति दिनुहुन्छ तपाईँहरूले? सुन्नुहुन्छ? नसुन्ने? ल ठिक छ, तर म भन्छु एउटा। हे यो भनेको जाजरकोट रुकुममा जुन भूकम्प गयो, भूकम्प गइसकेपछि त्यहाँको जुन घरहरूको एउटा चित्कार निस्केको छ र यो मैले एउटा सामाजिक सञ्जालमा डाक्टर नवराज केसीले लेख्नुभएको कुरालाई यहाँ ल्याएर म तपाईँहरूलाई पस्किन चाहन्छु। हे विधाता तेरो न्याय, हे विधाता तेरो न्याय, एउटा एउटा पनि चर्किएन त्यो महल। हे विधाता तेरो न्याय, एउटा पनि चर्किएन त्यो महल। तेरो भैँचालोले, तेरो भैँचालोले यो गरिबको घर लडायो, यो गरिबको घर लडायो, यो गरिबलाई घरबार विहीन बनायो, यो गरिबलाई घरबार विहीन बनायो। धन्यवाद। कर्णालीमा यस्ता खालका समस्याहरू बेला बेलामा आउने गर्छन्, चाहे बाढी पहिरो होस्, चाहे भूकम्प होस्, चाहे अन्य मानवीय र प्राकृतिक विपत्तिहरू आइरहन्छन्, तर यस्ता खालका समस्याहरू पनि आउने गर्छन्। सबैभन्दा ठुलो समस्या भनेको कर्णालीमा गरिबी हो। यो सबै समस्याहरू समस्या समस्या र समस्या जोडेर महासमस्या हुने गर्छ। महासमस्या हामी कर्णालीवासीले बेला बेलामा भोग्दै आएका छौँ र सङ्कट सङ्कट र सङ्कटहरू एक ठाउँमा आएर महासङ्कटहरू आउने गर्छ र त्यो महासङ्कट पनि हामीले कर्णालीवासीले बेला बेलामा भोग्ने गरेका छौँ र भोग्दै पनि आएका छौँ। र आजको यो सेसन छ हाम्रो, यस्ता खालका समस्याहरू आउँदाखेरि कसरी, सङ्कटहरू आउँदाखेरि कसरी सेवा गर्ने र यस्ता सङ्कटहरूबाट कसरी मुक्ति पाउने भन्ने विषयमा आज हामी गहन छलफल गर्न गइरहेका छौँ। र यस्ता खालका समस्याहरू आउँदाखेरि अग्रपङ्क्तिमा रहेर काम गर्ने जुन व्यक्तित्वहरू हुनुहुन्छ, जुन महानुभावहरू हुनुहुन्छ, उहाँहरू आज यहाँ हुनुहुन्छ र उहाँहरूले आफ्नो तर्फबाट त्यस हामी कर्णालीवासीलाई अप्ठ्यारो पर्दाखेरि, समस्या पर्दाखेरि साथ सहयोग गर्दै आउनुभएको छ। म सबैभन्दा पहिले आजका अतिथिहरू, आजका वक्ताहरूलाई म परिचय गर्न चाहन्छु र सबैभन्दा पहिले मेरो देब्रे साइडको पहिलो लहरमा बस्नुभएको छ डाक्टर डम्बर खड्का। डाक्टर साहब प्रदेश अस्पतालको निर्देशक हुनुहुन्छ र प्रदेश अस्पताललाई देशकै एउटा उत्कृष्ट अस्पतालको रूपमा उत्कृष्ट अस्पताल बनाउनु भएको छ। उहाँले त्यो अस्पताललाई उत्कृष्ट अस्पतालको रूपमा अगाडि बढाइरहनु भएको छ र झन्डै 40 वर्षदेखि स्वास्थ्य क्षेत्रमा रहेर उहाँले कर्णालीवासीको लागि सेवा गर्दै आउनुभएको छ। एकदमै महत्त्वपूर्ण व्यक्ति आज हामीसँग हुनुहुन्छ र उहाँको विचार हामी आज सुन्नेछौँ। त्यसै गरी अर्को बिचमा हुनुहुन्छ हाम्रो आनी छोइङ डोल्मा दिदी। उहाँ तपाईँले अब नामै लिए पनि तपाईँले बुझिसक्नुभयो, सुनिसक्नुभयो, तपाईँकै परिचित मान्छे हुनुहुन्छ। तर उहाँले सङ्कट पर्दाखेरि कर्णालीवासीलाई धेरै खालको सेवा र सहयोग गर्दै आउनुभएको छ र उहाँले फाउन्डेसन मार्फत सामाजिक सेवाको कामहरू पनि गरिरहनु भएको छ। यसै गरी अर्का वक्ता हुनुहुन्छ आज हामीसँग भेरी नगरपालिकाका प्रमुख चन्द्र प्रकाश घर्ती। जाजरकोटमा भूकम्प आउँदाखेरि उहाँले अग्रपङ्क्तिमा रहेर जाजरकोटवासीलाई भूकम्पबाट बचाउने कामहरू गर्नुभयो। राहत उद्धारमा प्रत्यक्ष रूपमा उहाँले काम गर्नुभएको छ। यहाँहरू तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु र म सबैभन्दा पहिले एउटा म आफ्नो परिचय दिन चाहन्छु। नमस्कार, म प्रकाश पन्त, म बीबीसी नेपाली सेवामा काम गर्छु र सम्भवतः मैले यो पहिलोचोटि यस्तो खालको कार्यक्रमहरू चलाइरहेको छु र आनी दिदीको एउटा सानो गीतबाट आनी दिदीलाई म क्वेसन सोध्न, प्रश्न सोध्न गइरहेको छु। सबैसँग होस् मेरो माया नै यस्तो, सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे पनि मलाई लागोस् मै जस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। आनी दिदी, हजुर यो भूकम्प आउँदाखेरि जाजरकोट जिल्लामा जानुभयो। जाजरकोटमा जुन भूकम्पबाट पीडित भएका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई जुत्ता नभएको मान्छेलाई जुत्ता लगाइदिनु भयो, कपडा फाटेको मान्छेलाई कपडाहरू वितरण गर्नुभयो। के त्यहाँ तपाईँले आफूलाई देख्नुभयो, आफूलाई पाउनुभयो?
सबै कर्णालीवासी दाजुभाइ दिदीबहिनी र विशेष रूपले आमा बुवा त सबैलाई नमस्कार। हो, अब आफैलाई देख्ने हो, किनभने विशेष रूपले एउटा सानो नानीलाई मैले भेट्दाखेरि त्यो मलाई आफ्नो बाल्यकाल सम्झना आएको थियो। उसको खुट्टामा चप्पल पनि चुटेको थियो र डोरीले बाँधेको थियो। अनि म पनि उसकैको उमेरमा हुँदाखेरि मैले जुत्ता लाउन पाएको थिएन, त्यो सम्झना झलझली आएको थियो। त्यो पनि विशेष रूपले हिउँदोमा त्यो चिसोले छाला एकदमै फाट्छ र चिरचिर हुँदाखेरि कहिलेकाहीँ रगत पनि आएको मलाई सम्झना छ। त्यो झलझली आउँदाखेरि त्यो नानीलाई मैले एउटा नयाँ जुत्ता दिन पाउँदाखेरि आफैले आफूलाई दिन पाएँ सरीको आनन्द मिलेको थियो। त्यो सम्झना आफ्नो ठाउँमा छँदैछ। तर अब दुर्घटना या आपद विपद भनेको जहाँ पनि जसलाई पनि आइपर्छ, आफूलाई पनि आइपर्न सक्छ। अनि दुर्घटना आपद विपद भनेको हामी कसैले नचाहेको अनुभव हो, तर पनि आइपर्दाखेरि कतिको पीडादायक हुन्छ र कष्टदायक हुन्छ भन्ने खालको त्यो अनुमान आफ्नो अन्तरात्माले लगाउने स्वाभाविकै हो। त्यस अनुरूप मैले मेरो धर्म, मेरो कर्म, मेरो कर्तव्य ठानेर विभिन्न ठाउँमा यस्ता सानातिना सेवाहरू गर्ने मौका कहिले पनि छोड्दिनँ। त्यही हो। अब त्यतिखेर जाजरकोट जाने बेलामा त्यो सानो नानीमा मैले आफूलाई पाएको थिएँ र अनि अन्य जति पनि दिदीबहिनी आमा बुवाहरूलाई मैले अहिले सानातिना भए पनि सेवा गर्न पाउँदा आफ्नै आफन्तलाई मैले गरेसरीको अनुभव मेरो छ।
डाक्टर साहबतर्फ जान चाहन्छु म। डाक्टर साहब, हालै मात्र एकजना न्यायाधीशलाई काठमाडौँबाट कर्णाली सरुवा गरियो, काम बिगारेको भनेर। तपाईँले त झन्डै 40 वर्षदेखि कर्णालीमै बसेर सेवा गरिरहनु भएको छ। के कर्णालीमा बसेर सेवा गर्नु सजाय पाउनु हो? के लाग्छ तपाईँलाई?
सबैलाई मेरो नमस्ते। अवश्य पनि सजाय पाउनु होइन। अब म त मेरा जीवनका धेरै वसन्तहरू यही कर्णालीमै बसेर नै बित्यो। मैले 2039 सालदेखि यो चाहिँ स्वास्थ्यमा प्रवेश गरेको हो। अब 40 वर्ष ठ्याक्कै पुग्यो। जागिर खाँदाखेरि 2500 रुपियाँको तलब थियो, तर त्यसले त्यतिखेर चाहिँ एकजनालाई खान बस्न र सानो एउटा कोठा भाडा तिर्न पुग्थ्यो। भनेपछि कर्णालीमा अहिले पनि त्यो काठमाडौँको कुरा हो जागिरको सुरुवात, तर कर्णालीमा अहिले काठमाडौँ जतिको महँगो चाहिँ छैन। अब हामी त यहाँको लोकल पनि पऱ्यौँ, घर पनि यहीँ छ, तर बाहिरबाट आउनेहरूलाई प्रायःजसो चाहिँ कर्मचारीहरूको लागि आवास छ र अरू घरहरू बसोबास पनि काठमाडौँ जस्तो महँगो चाहिँ छैन। त्यसपछिको मेरो जागिरको सुरुवात कालीकोटमा भयो। कालीकोटको चाहिँ नि राँचुली हेल्थ पोस्टमा म चाहिँ 45 सालमा गएको थिएँ। त्यतिखेर चाहिँ नि मेरो सानो एउटा सुनाउँछु यहाँहरूलाई अनुभव। के अनुभव भन्दाखेरि आफूले पाएको जिम्मेवारी चाहिँ नि उत्कृष्ट तवरले एउटा चाहिँ नि राम्रो स्वच्छ मनले गर्यो भने सबै कुरा राम्रो हुन्छ र सबैले राम्रै गरेछ भन्ने सोच्नुहुन्छ जस्तो लाग्छ। म चाहिँ हेल्थ पोस्टमा गएको थिएँ। ठुला ठुला घरहरू चाहिँ त थिएनन्, त्यो घरहरूभन्दा अझ 4 गुणा ठुला चाहिँ ढुङ्गा चाहिँ थिए। म चाहिँ भर्खरको अल्लारे केटो जागिरी खान त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि साना चाहिँ दुईवटा कटेरा बाटोमा थिए। त्यसपछि चाहिँ त्योभन्दा 4 गुणा ठुला चाहिँ त्यो घरभन्दा 4 गुणा ठुला चाहिँ ढुङ्गाहरू थिए। राति सुत्यो, के लाग्थ्यो भन्दाखेरि यहाँ त अब ठिकै ठिकैको घर थियो, त्यहाँ त घरभन्दा त सानो बुकुरो छ, कतै यो भैँचालो आएर यो ढुङ्गाले किचेर मरिने त होइन जस्तो लाग्थ्यो। सुरु सुरुमा डर लाग्थ्यो कि, तर भैँचालो त्यतिखेर आएन। भैँचालो आए सबभन्दा ठुलो अस्ति। त्यतिखेरको अनुभव। त्यसपछि गाउँमा एकजना सुत्केरी हुन नपाएर मलाई बोलाउन आउनुभयो एकजना दाइ, डाक्टर साहब लामो व्यथा लाएर महिला बच्चा जन्मिन पाएको छैन, गइदिनु पऱ्यो भन्नुभयो। ल हुन्छ भनेर जे जसो थियो त्यतिखेर मैले प्रसुति गृहमा तालिम पाएर सुत्केरी गराएको थिएँ, धेरै सुत्केरीलाई सुत्केरी बनाएको थिएँ महिलालाई। त्यो अनुभव मैले चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिकल चाहिँ हुन पायो। गएँ, हिँड्दै गएँ कर्णालीको किनार किनार, त्यतिखेर त बाटो नै थिएन नि अहिले जस्तो। हिँड्दै गएँ, एक ठाउँमा त अँध्यारो अँध्यारो, धन्न खुट्टा चिप्लिएर म चाहिँ नि तल खोलामै नपरे। बिस्तार बिस्तार गइयो। राति अन्दाजी 9 बजीतिर म चाहिँ पुगेँ त्यहाँ। गोठको मुनि चाहिँ त्यो सुत्केरी हुनेवाला महिलालाई गोठको मुनि चाहिँ राखिएको थियो। अनि म चाहिँ नि आफ्नो काम सुरु गरेँ। रातिको 12 बजी 3 घन्टा लाएर मैले त्यो चाहिँ नि आमालाई डेलिभरी गराएँ, बच्चा जन्मियो, सकुशल भयो होइन। त्यसपछि भोलिपल्ट के हल्ला फैलियो भन्दाखेरि कालीकोट र जुम्लामा 45 सालको कुरा हो, फलानु डाक्टरले अपरेसन गरेर आमा र बच्चालाई बचाइदिए। न म त्यतिखेर डाक्टर थिएँ, म चाहिँ थिएँ हेल्थ एसिस्टेन्ट, न मैले अपरेसन गरेको थिएँ, तर चाहिँ डेलिभरी भएको थियो है। तर त्यहाँको जनताले सानो कामलाई पनि ठुलो बनाइदिनु भयो। त्यसपछि दिनदिनै दिनदिनै यति चाहिँ बिरामीहरू चाहिँ बढ्न थाल्नु भयो कि त्यो हेल्थ पोस्टमा एकदमै मान्छेहरू बढ्न थाल्नुभयो। कारण के रहेछ भन्दाखेरि काम, हामीले जहाँ गएर पनि राम्रो काम गऱ्यौँ पनि, चाहे चाहिँ जुम्लाको कर्मचारी आएर यहाँ कर्णालीमा गरे पनि, चाहे कर्णालीको कर्मचारीले कर्णालीमा गऱ्यो पनि, राम्रो काम गऱ्यो भने हाम्रा दाजुभाइ दिदीबहिनीले असाध्यै माया गर्नुहुने रहेछ भन्ने कुरा मैले त्यतिखेरको एक्सपिरियन्स मैले चाहिँ यहाँहरूलाई यो जागिरको कुरा हाम्रो प्रकाशीले सोध्न भयो हुनाले मैले सुनाएँ। चाहे चाहिँ काठमाडौँमा जागिर खाइयो, चाहे सुर्खेतमा जागिर खाइयो, चाहे कालीकोटको कुनामा एउटा चाहिँ राम्रो मनले राम्रो चाहिँ नि सोच राखेर गऱ्यो भने जहाँका जनताले पनि माया गर्छन्, कहीँ पनि काम गर्न चाहिँ गाह्रो हुँदैन, कसैले पनि सरुवा पनि गर्दैनन्। राम्रो काम गर्नेलाई सरकारले पनि धन्यवाद दिन्छ। मेरो विचारमा सरकार भनेकै हाम्रा चाहिँ जनता हुन्, जनताहरूले झन् धन्यवाद दिनुहुन्छ। हाम्रो लागि ठुलो इज्जत र ठुलो चाहिने जीवनमा पाउनुपर्ने सुख भनेकै त्यही नै जस्तो लाग्छ। प्रकाशजी।
म अब भेरी नगरपालिकाको प्रमुखसँग आउन चाहन्छु। मेयर साहब, अब देशमा अहिले त सबैभन्दा बढी चर्चा बालेन हर्क साम्पाङहरूको हुने गर्छ, तर त्योभन्दा पनि राम्रो काम तपाईँले गरिरहनु भएको छ होइन? अस्ति जुन भूकम्प आयो, विपत्ति आयो, त्यो विपत्तिमा पनि तपाईँ अग्रपङ्क्तिमा रहेर वास्तवमा काम गर्नुभयो। त्यो खालको एउटा आँट साहस, किनभने एकातिर लासहरू उठाउनु पर्ने अवस्था छ, अर्कोतिर घाइतेहरूलाई उद्धार गरेर पठाउनु पर्ने अवस्था छ, यस्तो बेला कसरी तपाईँ सम्हालेर अगाडि बढ्नुभयो?
धन्यवाद। यहाँहरू सबैलाई मेरो नमस्कार। यहाँहरू सबैलाई मेरो नमस्कार। हर्क बालेनको कुरा ल्याउनु भयो तपाईँले। अब हाम्रो कर्णालीको सापेक्षतामा हामीले कति सङ्घर्ष गरेका छौँ भन्ने कुरा सम्भवतः उहाँहरूलाई चाहिँ या चाहिँ भेरी नगरपालिका जाजरकोट अथवा कर्णाली प्रदेशको कुनै नगरपालिका गाउँपालिका चलाउनु दियो भने सम्भवतः उहाँहरू सबैभन्दा फेलर मेयर हुन्छ के। तर मलाई चाहिँ काठमाडौँ पुर्याइदियो भने अथवा ललितपुर महानगरपालिका भने त्यो सिस्टमलाई अटो पाइलटमा चलाउनुको निम्ति हामीले के गर्न सक्छौँ त्यो आँट चाहिँ छ है। त्यसो भएले गर्दा अब यो हामी चाहिँ कति दुःख गरेका छौँ, कति सङ्घर्ष गरेका छौँ, त्यो अब हामी खासै मिडियामा पनि अब त्यति नआउने, हामी एक्सन ओरिएन्टेड भएर जाने भएको हुनाले त्यो नआएको हुनसक्छ पहिलो कुरा। अब चाहिँ यो महाभूकम्पमा जाउँ। हामीभन्दा पहिलो एउटा सेसनमा पनि धेरै साथीहरूले त्यो अनुभव बताएर गइसक्नु भएको छ। कार्तिक 17 गते 11:47 गएको महाभूकम्पमा म त्यसको पहिलो एक किसिमको भिक्टिमलाई नजिकबाट ह्यान्डलिङ गर्ने र आफै पनि भिक्टिम हो है। त्यसो भएले गर्दा करिब 15-20 मिनट सम्हालिसकेपछि मेरो विशेष त प्रादेशिक अस्पताल, जिल्ला अस्पतालमै मैले कमान्ड सेन्टर बनाएर म खटिरहेको थिएँ। त्यसो भएले गर्दा तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो भेरी नगरपालिकामा 45 + 1 46 जना मान्छेको मृत्यु भएको थियो र त्यसमा नलगाड नगरपालिकाको उपमेयर पनि मेरै नगरपालिकामा मृत्यु भएको हो। र त्यसो भएले गर्दा पहिला एउटा दुईजना मान्छे मर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लागेको थियो। 10जना 12जना मरिसकेपछि लगभग लगभग मैले आफूलाई रेजिलियन्स बनाइसकेँ कि त्यसमा अभ्यस्त जस्तै भइसक्यो क्या। अब त्यसो भएले गर्दा अब उपमेयर हाम्रो सरिता सिंहजी अहिले मैले सम्झिन चाहन्छु, अब उहाँलाई हस्पिटलमा ल्याएर इमर्जेन्सीमा ल्याएर डक्टर साहबहरूलाई कहिले उहाँको भित्रको सिस्टम अझै जीवित छ कि भनेर हतार हतार दौडाएर बेडमा उठाउँदै गर्दा उहाँको खुट्टा चिसो चाहिँ भइसकेको थियो है फेरि। तर त्यसलाई चाहिँ रेस्पिरेसनको लागि पम्पिङ गर्दा गर्दा अनि उहाँको चाहिँ पेट फुलिसक्यो भनेको मतलब उहाँको श्वास प्रश्वासको सिस्टम गइसकेको रहेछ। त्यसो उहाँले गर्दा 4-5 घन्टा अगाडिको उपमेयर 4-5 घन्टापछि हामीले मुर्दा घरमा पुर्याइसकेका थियौँ कि भनेको मतलब हामीले यस्तो विकराल परिस्थितिलाई इन पर्सन फर्स्ट ह्यान्ड हामीले ह्यान्डलिङ गऱ्यौँ। त्यसो भएले गर्दा यो निकै हृदय विदारक हुन्छ होइन। त्यसो भएले गर्दा कसरी ह्यान्डलिङ गर्नुभयो, के अनुभव भयो भन्न धेरै तपाईँको प्रश्न गएको हुनाले निकै एउटा चाहिँ डरलाग्दो भयावह अवस्था थियो। त्यसो भएले गर्दा सबैभन्दा यहाँबाट मैले सिकेको पाठ सबैभन्दा कुरा कम्युनिटीलाई सुरुमा खट्ने भनेको सुरक्षा निकायहरू, त्यसपछि अन्य सरोकारवाला छँदैछ, सबैभन्दा कम्युनिटीलाई समुदायलाई डिजास्टर रिस्क रिडक्सन DRR क्लासहरू उहाँहरूलाई सक्रिय बनाउन टोल विकास संस्था, त्यहाँको टोल, त्यहाँका युवा सञ्जाल, त्यहाँको बाल क्लबदेखि नै हामीले एउटा कोर्स र त्यसै त्यही ढङ्गको प्र्याक्टिकल, यो सम्भवतः म जापानमा अन्तर्राष्ट्रिय रसियामा यो इमर्जेन्सी मिनिस्ट्री बनाएर त्यो ढङ्गको कोर्स सञ्चालन गरेको देख्छु कि म। त्यसो भएले गर्दा नेपाल पनि अत्यन्तै रेड लाइनमा छ, यो रेड लाइट एरियामै पर्छ र त्यसमा कर्णाली प्रदेशमा त अहिले पनि इनर्जी एक्सप्लोजन भइसकेको छैन भन्छ, अस्ति मात्र आएको मात्र 6.4।
यो बारेमा पछि कुरा गरौँला।
त्यसो भएले गर्दा
तपाईँलाई त्यो आँट चाहिँ कसरी आयो?
अब हामी नगर प्रमुख भइसकेपछि अब म त हेर्नुहोस् है, अब पहिलो कार्यकालमा कोभिडसँग लडियो, अब दोस्रो कार्यकाल अब महाभूकम्प, अब भनेपछि हाम्रो कोर्स नै उतार चढावपूर्ण यो महाविपत्तिसँगै जुझ्नु परेको छ क्या। एक किसिमले भन्दा 10 वर्ष कार्यकाल मोटामोटी अब मेरो विपदसँगै गइरहेछ। अब कुनै बेला हामी विपदसँग म अब पहिला 74को पनि मेयर भएको हुँदा त्यति बेला त्यो कसरी लड्ने, कसरी सोसियल डिस्टेन्सिङ राख्ने, कसरी लकडाउन गर्ने, कसरी भ्याक्सिनहरू उपलब्ध गराउने, मरेको मान्छेहरूलाई कसरी, अब त्यो हिसाबले हुँदाखेरि यो पटक पनि अब 11:47 भुइँचालो गयो, 15-20 मिनट हामी सम्हालिन अलिकता समय लाग्यो। त्यसपछि गएर हामी जस्तो जिम्मेवार मान्छे अब सेफ्टी जोनतिर त सुरक्षा आफ्नो खोजेर त्यसको अर्थ हुँदैन। त्यसो भएले गर्दा हामी खट्यौँ। सम्भवतः हाम्रो मान्छेहरू स्किलफुल्ली अलिकता ट्रेनिङ भइदियो यति पनि क्षति हुँदैन थियो। त्यसो भएले गर्दा यो आँट हामी राजनीतिकर्मी अथवा स्वयंसेवामा लागिसकेपछि सम्भवतः ल्याउनुपर्छ, यो त्यो ढङ्गले ल्याइयो, त्यो आत्मविश्वासको लेभललाई कायम राख्न सफल भइयो।
अनि दिदीतिर आउन चाहन्छु।
दिदी, जस्तो तपाईँ जाजरकोटमा जानुभयो, त्यहाँको सबै वस्तुस्थिति, भूकम्पले पारेको क्षतिदेखि लिएर सबै कुराहरू तपाईँले त्यहाँ हेर्नुभयो, केही मान्छेहरूलाई सहयोग र सपोर्ट पनि गर्नुभयो होइन? अब त्यहाँको मान्छेलाई के चाहिएको छ जस्तो लाग्छ?
चाहना बेसिक चिज र या त्योभन्दा एक्स्ट्रा चाहना के छ भन्ने कुरातिर सोच्ने हो भने त फरक फरक छ। त बेसिक त अब त्यही त हो नि, हाम्रो सरकारले व्यवस्था गर्नु खोजिराखेको चिज जुन एउटा सहजताका साथ त्यहाँ व्यवस्थापन भइराखेको छैन, जुन एउटा राहतकै कार्यहरूमा भनौँ न ढिलासुस्ती भइराखेको छ। जब मान्छे घाइते छ र उनीहरू एकदमै अलिकति आपद विपदबाट भर्खरै गुज्रिसकेपछिको इमिडिएट सपोर्ट र एउटा हामी छौँ है भन्ने खालको त्यो प्रत्याभूति दिनलाई जुन सक्रियता सरकारी निकायबाट हुनुपर्ने हो, त्यसमा कति ढिलासुस्ती भइराखेको छ। फेरि ढिलासुस्ती भयो भनेर मैले त्यहाँ सरकारी निकायमा बसेका व्यक्तिहरूलाई मलाई लाग्छ हामीले दोष पनि दिनु मिल्दैन जस्तो लाग्छ। किनभने कहिलेकाहीँ त्यो प्रोसिजर जुन प्रक्रिया पुर्याउनु पर्ने जुन एउटा छ नि हाम्रो सरकारी नियम कानुन अनुसारको, त्यसले नै कता कता उहाँहरूलाई एकदमै सीमित तुल्याइदिन्छ जस्तो लाग्छ। मैले पहिला यो हाम्रो पहिलाको काठमाडौँमा पनि भूकम्प गएको बेलामा हाम्रो त्यो अनुभव हो, त्यो भूकम्पको असर अझसम्म छ, त्यहाँबाट हामीले रिकभर गरिसकेका छैन। अनि पछिल्लो समयमा यो कोभिडको टाइममा पनि अब अहिले आएर यहाँ जाजरकोटको यो भूकम्पले पनि कुनै पनि आपद विपद आइपर्दाखेरि इमिडिएट जुन जिम्मेवार निकायले आफ्नो उपस्थिति जनाउनु पर्ने ठाउँमा अलिकति ढिलासुस्तीले गर्दाखेरि त्यसको अलिकति निराशाजनक अनुभव जनताले गर्छ जस्तो लाग्छ। त्यस बाहेकको कुरा मलाई लाग्छ जहाँसम्म मैले के देख्छु भने अब हामी जस्तो मान्छेहरू जुन यो जनसमुदायमा एउटा समाजसेवीको रूपमा आफूलाई एउटा अलिकति सक्रियताका साथ अगाडि बढाउन खोजिराखेकाहरू, चाहे जति आफ्नो क्षमता र स्रोतले भ्याएसम्मको अगाडि बढ्न खोजेकाहरूको निम्ति चाहिँ यो त मौका नै हो होइन। आएर आफ्नो आफन्त अब नेपाली दूरदराजमा अब कर्णालीमा होस् या अब झापातिर होस् या अब सोलुतिर होस्, जहाँसुकै होस् न, आपद विपद भनेको आफ्नो नेपालमा आफ्नै मान्छेको लागि भइराख्दाखेरि जस्तो पनि अवस्थामा परिस्थितिमा हामी सक्नेहरू चाहिँ गएर आफ्नो आफन्तको निम्ति उभिनुपर्छ भन्ने मेरो सोच छ। भन्दाखेरि त्यो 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 सिम्पथी, त्यो एम्पथी, त्यो अलिकति म छु है भनेर एकअर्कालाई त्यो महसुस गराउनु एकदमै जरुरी जस्तो लाग्छ। अब आएर त्यो सङ्कटमा पर्दाखेरि तुरुन्तै हामीले घर बनाइ दिनु नसके पनि अब खाना, लुगा या सानातिना त्यो छत जस्तो त्रिपाल जस्तो भए पनि गएर हामी त्यो सामानभन्दा पनि त्यो मनोभाव जुन मान्छेको के भन्छ सहानुभूति जुन लिएर हामी जान्छौँ त्यतिले पनि कति राहत मिल्छ जस्तो लाग्छ। त अब त्यो बाहेकको कुराहरू भने चाहिँ नि अब जहाँसम्म मलाई लाग्छ या विभिन्न स्थानीय सरकारदेखि नै केन्द्रीय सरकार, प्रदेश सरकार सबैले गर्नु खोजेको भनेको एउटा जुन एउटा व्यवस्थित जनसमुदायको जुन स्थापना उहाँहरूको विकसित एउटा भनौँ न त्यो सोच राखेको छ, त्यसलाई अब छिटोभन्दा छिटो उहाँले काम गर्न सक्यो भने त त्यत्तिकै सहज भइहाल्छ जस्तो लाग्छ। अब चाहना भनेको त मलाई जहाँसम्म लाग्छ हामी नेपालीहरू धेरै सन्तुकी छ जस्तो लाग्छ, धेरै एकदम ठुल्ठुलो बिल्डिङ खोजेको छैन, ठुल्ठुलो फ्याक्ट्री खोजिराखेको छैन जस्तो लाग्छ। आधारभूत चिजहरू नि, सिम्पल बेसिक चिजहरू नि त्यस्तै कुरामा पनि अलिकति त्रुटि भइराखेको चिजलाई करेक्ट गर्दै गयो या जति पनि हाम्रो जिम्मेवार नेताहरू हुनुहुन्छ या अब सरकारी कर्मचारी निकाय ब्युरोक्रेसीहरू हुनुहुन्छ, उहाँहरूले ठुलो ठुलो आश्वासन दिनुभन्दा पनि काम कार्यमा सही ढङ्गले सेवा पुर्याउन सक्यो भने हाम्रो नेपालीहरू एकदमै छिटो मन खुसी हुने खालको छन्, त्यत्तिकैमै सन्तुष्ट हुन्छ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, तपाईँ त दैनिक हजारौँ मान्छेहरूको सेवा गरेर बसिरहनु भएको छ होइन? यस्ता खालका विपत्तिहरू पनि बेला मौकामा आउने गर्छन्। यस्तो खालको विपत्ति आउँदाखेरि कस्तो खालको तयारी गर्नुहुन्छ र कसरी तयारी अवस्थामा बस्नुहुन्छ?
धन्यवाद प्रकाशजी। अब यो विपत्ति भनेको जहिले पनि आउन सक्छ भनेर हामी चाहिँ नि अस्पतालका कर्मचारी र हामी डाक्टरहरू चाहिँ एकदम तमतयार अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। जस्तो चाहिँ त्यो कोरोनाको बेलामा होस् या अहिलेको चाहिँ भूकम्पको बेलामा होस्, अब यो तयारी अवस्थाको कुरा गर्दाखेरि कोरोनाको बेलाको कुरा गर्दा प्रदेश अस्पतालको हाम्रो नयाँ भवन जुन 300 बेडको थियो त्यसमा हामीले चाहिँ काम सुरु गरिसकेका थिएनौँ। अब हामीलाई यति फाइदा भयो कि पुरानो भवनमा हामीले नियमित सेवाहरू दियौँ, नयाँ भवनमा त्यतिखेर सरकार पनि एकदमै तत्पर थियो, दातृ संस्थाहरूले पनि धेरै चाहिँ सरसामानहरू, बेडहरू, मेसिन औजारहरू दिनुभएको थियो। हामीहरूले सोच्यौँ कि यही बेला हो, अब हामीले तयारी अवस्था जुन छ यसलाई चाहिँ नि एकदमै राम्रोसँग गर्न सकिन्छ भनेर प्रदेश सरकारसँग 150 बेडको लागि मात्रै साधन स्रोत थियो, तर सङ्घ संस्थाहरूबाट अन्तबाट पनि जुटाएर हामीले 300 बेड चाहिँ तयार गऱ्यौँ। र त्यसरी आएका बिरामीहरू भनेको त के त भन्दाखेरि साधारण त्यो कोरोना पोजिटिभ हुने बित्तिकै त्यतिखेर त के थियो भन्दाखेरि सुरुमा सबैलाई अस्पतालमा भर्ना गर्नुपर्ने। हामीसँग यति ठुलो क्षमता थियो कि सायद नेपालमा अर्को अस्पतालमा त्यत्रो क्षमता थिएन, किन भन्दाखेरि 300 बेडको अस्पताल हाम्रो त खाली थियो। सबै जति भारतबाट आउनुहुन्छ सबैलाई हामीले चाहिँ नि अस्पतालमा राख्यौँ, 300 बेडको अस्पतालमा। हामी चाहिँ पुरानो माथिल्लो पुरानो अस्पतालमा काम चाहिँ सुचारू गरिराख्यौँ। त्यो नेपालको कुनै पनि अस्पतालमा कोरोनाका बिरामीहरूलाई पनि सेवा दिने र अरू बिरामीहरूलाई पनि यथोचित रूपमा चाहिँ सेवा दिने हाम्रो मात्र एउटा अस्पताल थियो त्यतिखेर। कहिलेकाहीँ कर्मचारीहरू, नर्सहरू, डाक्टरहरू धेरै सङ्क्रमित हुँदाखेरि ओपिडी बन्द गर्नु परेको अवस्था बाहेक हामीले यति राम्रोसँग चाहिँ त्यतिखेर समाधान गर्न सक्यौँ। समस्या थियो त अक्सिजनको, तैपनि विशेष गरेर चाहिँ नि अहोरात्र खटेर हामीले चाहिँ नि अक्सिजनको व्यवस्था पनि गऱ्यौँ, जसले गर्दाखेरि पछि आएर चाहिँ नि सरकारको पनि त्यो कसरी चाहिँ भर्ना हुने, कसरी चाहिँ नि बिरामीलाई अलि आत्तिने नहुने गराउने भन्ने कुरा पछि हामी आफन्तहरू बिरामीहरू सबै पनि हामी अलिकति सजग के भयौँ त भन्दाखेरि ओ यसले त धेरै समस्या पार्दो रहेछ त भनेर मान्छेले पछि जुन चाहिँ त्रास थियो, सुरुमा त स्वास्थ्यकर्मी डाक्टरहरू नै त्रसित थियौँ नि हामी, सेवा हामीले दिनुपर्ने, तर हामी आफूले पनि बुझिरहेका थिएनौँ कि कति चाहिँ डर मान्ने भन्ने कुरा। तैपनि हामी अगाडि बढ्यौँ र अगाडि चाहिँ खटेर त्यसरी चाहिँ हामीले चाहिँ नि यहाँको कर्णालीवासीलाई हामीले राम्रोसँग म्यानेज गर्न सक्यौँ कोभिडको बेलामा। तर चाहिँ नि विडम्बना के रह्यो त भन्दाखेरि नेपालको पहिलो चिकित्सक जो चाहिँ नि कोरोनाबाट मृत्यु भयो, हाम्रै साथी हरि सापकोटा डाक्टर साहबलाई हामीले गुमाउन पायौँ। र अर्को विडम्बना के, अब म अहिले चाहिँ नि दाजुभाइ दिदीहरू र बहिनीहरूलाई म सुनाउन चाहन्छु, हामी आफैलाई पनि कतिलाई चाहिँ कोरोना पोजिटिभ भयो तैपनि खप्यौँ, तर मलाई के भयो भन्दाखेरि कोरोना पनि भयो, ट्युबरक्लोसिस टिबी पनि भयो, तर मलाई स्पुटम पोजिटिभ थियो। त्यो भनेको काममा जानुहुन्न, घरैमा छुट्टै आइसोलेसनमा बसेर अथवा चाहिँ छुट्टै बसेर औषधि खानुपर्छ। म एज अ डाइरेक्टर म चाहिँ घरमा 2 महिना बस्दिएँ भने त यत्रो महामारी छ, त्यहाँ त बिचल्ली हुन्छ। मैले काठमाडौँबाट औषधि मगाएर खाएँ, मेरो परिवारलाई, मैले अस्पतालका कर्मचारीलाई कसैले अहिलेसम्म मैले कसैले पनि भनेकै छैन। टिबीको औषधि मैले काठमाडौँबाट मगाएर खाएँ, एक महिनामा मलाई नेगेटिभ भयो, त्यो खकारबाट देखिएन। मैले एक दिन पनि काममा चाहिँ मैले चाहिँ जान चाहिँ छोडिनँ। अहोरात्र हामी त्यसरी टिम वर्क मिलेर बल्ल हामीले चाहिँ नि राम्रोसँग सेवा दिन सक्यौँ। यसरी चाहिँ एउटा लिडर भएर कमसेकम चाहिँ नि काम चाहिँ नि आफ्नो मनले मानेको र आत्माले खाएको गरी काम गऱ्यौँ भने गाह्रो केही पनि छैन। अहिले कोभिडको बेलामा त्यसरी चाहिँ हामीले काम गऱ्यौँ, अहिले पनि त्यसरी नै गऱ्यौँ। हामीले 150 जनासम्म हामीले चाहिँ अपरेसन गर्न सक्ने, राख्न सक्ने अवस्था थियो र हामीले चाहिँ नि म्यानेज पनि गरेका थियौँ। 52 जना हामीले एडमिसन गऱ्यौँ, सबैलाई हामीले निःशुल्क चाहिँ उपचार गऱ्यौँ। हामीसँग यथाशक्य म्यानेजमेन्ट चाहिँ राम्रोसँग गरेका थियौँ। त्यो जिम्मा चाहिँ हाम्रो विश्वासमा थियो, जनताले हामीलाई विश्वास गर्नुभएको थियो। हामीले सरकारको पनि मुख हेरेनौँ, कसैको पनि मुख हेरेनौँ। हाम्रो प्रत्यक्ष सरोकार भनेको हाम्रो बिरामीहरू त्यहाँ चाहिँ जसरी चाहिँ गाह्रो भएको थियो सुरुमा यहाँ चाहिँ नेपाल आर्मी र हाम्रो अस्पतालका चाहिँ डाक्टर र अरू स्टाफको टिम जाजरकोट पुग्या हो सुरुमा, त्यसपछि बल्ल अन्तबाट आउनुभयो, अरूले चाहिँ सेवा दिनुभयो। हाम्रा डाक्टरहरू त्यहाँ गएर जाजरकोट अस्पतालमा पहिलो दिनमा त्यहाँ जाने बित्तिकै सबैले राउन्ड गरेर धेरै जसोलाई घर पठाएर 8-10 जनालाई मात्रै बाँकी रहेपछि उहाँहरूले साँझसम्ममा काम हाम्रो सिद्धियो सर भनेपछि नेक्स्ट डे उहाँहरूको साँझ काम सिद्धिसक्यो। त्यसपछि कोही साथीहरूले के अरे बुटोलतिरबाट आउँछौँ भनेर डाक्टरको टिमले भन्न थाल्नुभयो, कोही कतैबाट भन्न थाल्नुभयो। अहिलेलाई चाहिँ आवश्यक छैन, बरु अरू चाहिँ राहतका सामग्रीहरू आवश्यक त होला। हामीले चाहिँ मेडिकल टिम यहाँबाट राहतको सामग्रीहरू औषधिहरू पठाएर त्यो टिम भोलिपल्टै 9 जना बिरामी छोडेर उहाँहरू त्यहाँका डाक्टरहरूलाई सबै चाहिँ ओरिएन्टेसन गराएर हाम्रो टिम फर्किएपछि अन्य साथीहरू आएर त्यसरी चाहिँ भयो। हामी चाहिँ तयार थियौँ। हामी तयार हुँदाहुँदै पनि केही चाहिँ बिरामीहरूलाई नेपालगञ्ज पनि पठायौँ। त्यसरी हामीले मेहनत गरेर म्यानेज गऱ्यौँ। तर अस्पताल भने चाहे चाहिँ हरेक ठाउँमा, चाहे हामी हरेक गाउँमा हुन्, हरेक घरमा हुन्, अस्पताल होस् चाहे जहाँ होस्, हामी सबैले आफआफ्नो काम के हो भनेर त्यो कामलाई हामीले चाहिँ नि इमान्दारी साथ गऱ्यौँ भने सबभन्दा ठुलो धर्म त्यही हो र सबैले चाहिँ काम गर्न सकिन्छ र यो सङ्कटमा चाहिँ म्यानेज चाहिँ गर्न सकिन्छ। अहिले पनि 50 बेड हामी कहाँ चाहिँ नि इमर्जेन्सी डिजास्टर आयो भने हामीले 50वटा जना त्यस्तो डिजास्टर भएर आउनेलाई तत्काल हामीले म्यानेज गर्ने क्षमताको हामीले हाम्रो स्तरको अस्पताल भयो हुनाले त्यतिसम्म क्षमताको हामी तयार छौँ। हाम्रो त्यस्तै सिस्टम छ। त्यो भए हुनाले चाहे गाउँघर होस्, चाहे चाहिँ नि समाज होस्, चाहे चाहिँ नि स्थानीय तह होस्, प्रदेश, सङ्घीय, जहाँबाट पनि आफ्नो तहमा चाहिँ नि हामीले चाहिँ नि गर्ने काम धर्म सम्झिएर, इज्जत सम्झिएर, यो चाहिँ नि त्यो मान्छे भनेको मेरै घरको परिवार हो भनेर सम्झिएर गऱ्यौँ भने हामीलाई चाहिँ नि गाह्रो केही पनि हुँदैन। बाई the way, एक्सिडेन्टमा मेरो मिसेसको चाहिँ नि मृत्यु भयो। म त्यो यहाँको त्यो यहाँहरूलाई पनि सायद कतिलाई थाहा नहुन सक्छ, मैले सेयर गरेँ। म चाहिँ नि भेरीमा त्यतिखेर चाहिँ नि दाह संस्कार गर्दाखेरि मेरा स्टाफहरू वरिपरि देखिनु भएको थियो। मलाई चिन्ता थियो अस्पतालको, त्यहाँ कस्तो भयो के भयो भनेर मैले सोद्धाखेरि मैले त त्यहाँ भुलेछु हेर्नुहोस्। पछि त्यो साथीहरूले मलाई सम्झाउनु भयो, के हो डाक्टर साहब तपाईँ त यस्तो दुःखमा हुनुहुन्छ, तपाईँ चिन्ता छ अस्पतालको, यो मेरो धर्म हो नि होइन, त्यो भनेर मैले पढाए हो नि त, 40 वर्षको मेरो जागिर हो नि त, मैले यो सेवामा लागेर मैले केही गर्छु भनेर मात्रै लागेको हो नि त। त्यो भए हुनाले हामी आफ्नो धर्ममा जेमा छौँ, जे आफ्नो सेवा हो, जे आफ्नो कर्म हो, जे आफ्नो चाहिँ नि एउटा प्रोफेसन हो, त्यसलाई चाहिँ इमान्दारी साथ गरिदियौँ भने समस्या कहीँ पनि छैन। भोलिपल्ट म चाहिँ नि त्यतिखेरको घरको काम भ्याएपछि भोलिपल्ट म 10 बजे 8:45 बजे म घरबाट हिँडेर 10 बजे हाम्रो सधैँ मिटिङ हुन्छ। मिटिङ एटेन्ड गर्दाखेरि सबै धेरैजसो अस्पतालका चाहिँ हाम्रो चाहिँ मिटिङमा बस्ने साथीहरूको चाहिँ आँखामा चाहिँ आँसु थियो। घरमा चाहिँ त्यस्तो भएको छ, यो डाक्टरलाई त के भयो, भोलिपल्टै अस्पतालमा काम गर्न आउँछ। त्यो भए हुनाले सङ्कटको भने यही हो, सङ्कट आउँछ जहाँ पनि, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ हामीले सम्झिएर मेरो आफ्नै परिवारको व्यक्ति हो त्यो सङ्कटमा परेको भनेर हामीले त्यो धर्म सम्झिएर समाधानतिर लाग्यौँ भने समाधान सबै छ। त्यही हो कि अमेरिकाको जस्तो चाइनाको जस्तो समाधान तत्काल हामीले दिन नसकौँला, उहाँहरूको जस्तो हेलिकप्टर नहोला, तर हामी कहाँ एम्बुलेन्स छन्, हामी कहाँ चाहिँ नि बाँसको चाहिँ नि बनाएको चाहिँ नि स्ट्रेचर होलान्, डोका होलान्। त्यो भए हुनाले आफ्नो ठाउँबाट हामीले चाहिँ नि सेवाभावले अगाडि बढ्यौँ भने सङ्कट समाधान गर्न सकिन्छ। त्यसका लागि सबै तयार हुने जरुरी छ, सबै हामी चाहिँ तयार हुनुपर्छ। घर घर, गाउँ गाउँ, टोल टोल, सहर सहर, समाज, स्थानीय तह, प्रदेश, सङ्घ, सबै चाहिँ समाजसेवीहरू, दातृ संस्थाहरू सबै एकजुट भएर सरकारले चाहिँ गाइड गर्ने हो। त्यो गऱ्यौँ भने समाधान चाहिँ गर्न सकिन्छ र राम्रो म्यानेजमेन्ट अझ गर्न सकिन्छ। त्यसमा चाहिँ अलि जागरुक हुन जरुरी छ। यो आजको कार्यक्रमले कमसेकम हाम्रो प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सङ्घीय सरकारलाई यसले झकझक्याओस्। अब त्यतिखेर औषधि मात्र गरेर भएन नि, त्यहाँ चाहिँ कतिको चाहिँ नि अब जाडोमा कति बिरामी भए, कतिको चाहिँ मृत्यु पनि भएको छ, कति महिलाहरू बच्चा चाहिँ पाउँदा पाउँदै यहाँ हामी कहाँ आएर 2जना महिला त यहाँ मृत्यु भएको छ। विविध कारणहरू होलान्, तर गर्ने ठाउँ धेरै छ। मान्छे मृत्यु त रोक्न सकिन्न, तर सकभर बचाउन कोसिस त गर्नु पऱ्यो नि। त्यो हामीले कहाँसम्म गरेका छौँ त्यो सबैले कोसिस गरौँ। सरकारलाई पनि, सबै तहका सरकारलाई पनि यसले चाहिँ नि यो कार्यक्रमले एउटा चाहिँ स्टिमुलेसन होस्, मनमा जागोस् कि ओहो फर्किएर चाहिँ जाजरकोट जानुपर्छ है, अरू ठाउँमा पनि यस्तो हुनसक्छ है, हामी तयारी अवस्थामा बस्छौँ है भनेर सबैको चाहिँ आँखा अलिकति चाहिँ नि खुलोस्, सबैको मन अलि चाहिँ पलाओस् भन्ने मेरो चाहिँ नि कामना त्यही नै रह्यो। धन्यवाद।
मेयर साहब, जस्तो तपाईँले सङ्कट पर्दाखेरि सबै निकायहरूसँग समन्वय गर्नुभयो आफ्नो जनताहरूलाई सहज तरिकाले सेवा सुविधा दिनको लागि, तपाईँ आफै पनि खटिनुभयो, तर धेरै मान्छेहरू सेवा गर्ने भनेर तपाईँको ठाउँमा पुग्नुभयो र कतिपय मान्छेहरू अब सेवा भन्दा पनि अब प्रचारको रूपमा पनि गएको देखियो। आम रूपमा हेर्दाखेरि तपाईँले के पाउनुभयो? त्यहाँ सेवाको लागि मान्छेहरू गएको पाउनुभयो या फोटो सेसन गर्नको लागि अथवा आफू चिनिनको लागि?
यो हामीले 24 घन्टाभित्र सर्च एन्ड रेस्क्यु, खोज र उद्धार हामीले चाहिँ 24 घन्टाभित्रै हामीले सम्पन्न गरेका थियौँ। पहिला यो कुरा तपाईँलाई उल्लेख गर्न चाहन्छु। यो सङ्घीयताको सुन्दर पक्ष भनेको के रहेछ भने स्थानीय सरकारको रूपमा आइसकेपछि यो चाहिँ हामीले अनुभव गऱ्यौँ र यो कुराको सायद सङ्घीय सरकार, प्रदेश सरकारले यसको बारेमा कुनै कुराको वक्तव्यबाजी अथवा पहल कदमी गर्नुभन्दा पनि पहिले 24 घन्टाभित्र हामीले सर्च एन्ड रेस्क्यु हामीले पुरा गरिसकेका थियौँ। अब त्यसपछि रह्यो राहतको कुरा। राहतको कुरा हाम्रो स्थानीय सरकारको मात्र बसको कुरा थिएन, होइन? त्यसो भएले गर्दा सम्पूर्ण पक्षहरूलाई, होइन, तिनै तहका सरकार, गैर सरकारी संस्था, अब विदेशी दातृ निकाय सबैलाई चाहने क्रममा धेरै मान्छेहरू आउनुभयो, धेरै सङ्घ संस्थाहरू आउनुभयो। त्यसो भएले गर्दा अहिले मैले के सम्मान व्यक्त गर्न चाहन्छु भने हामी विपदको बेलामा हामी एक्लै रहेनछौँ है। हामी यो चाहिँ खुसीको कुरा है, सधैँ हामी चाहिँ नकारात्मक भाइबाट मात्र कुरा गर्छौँ है। यति बेला चाहिँ धेरै दातृ निकायहरू, धेरै सङ्घ संस्थाहरू, धेरै दयालु मनका चाहिँ स्थापित व्यक्तित्वहरू धेरै आउनुभयो। अब 72 सालको महाभूकम्प, अन्य अन्य बाढीहरूको प्रसङ्ग पनि कतिजना सेलिब्रेटी भन्ने, फोटो खिच्ने, टिकटक बनाउने, रिल बनाउने अनि अपलोड गर्ने त्यस्तो मैले सुनेको थिएँ। त्यसो भएले गर्दा भेरी नगरपालिकाको कार्यक्षेत्रभित्र त हामीले स्क्यानिङ गरे हो। हामीले टोटल स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाएर अब यस्तो मोडेलिङ गर्न आउनेलाई हामीले निषेधै गरे हो, होइन? किनभने मान्छे मर्या छ, होइन, मान्छे विस्थापित भएको छ, आफ्नो घरमा बस्न पाएको छैन। त्यसो भएले गर्दा एकाध घटना बाहेक यो प्रोडक्ट चाहिँ भेरी नगरपालिका मेरो टेरिटोरीभित्र, हामीले स्थानीय सरकार चलाइरहेको टेरिटोरीभित्र त्यस्तो मोडेलिङ गर्ने चाहिँ मैले देखिनँ। तर भएको चाहिँ के हो भने एकद्वार प्रणालीको नाममा पछाडि चाहिँ अब डिडिएमसीलाई बढीभन्दा बढी सक्रिय बनाएर हामी संविधान त तीन तहको सरकारलाई हामीले स्वीकार्ने हो कि संविधानले त्यो किसिमको व्याख्या गरिसकेपछि स्थानीय विपद व्यवस्थापन समितिले नै त्यो कुरा ह्यान्डलिङ गर्छ क्या आफ्नो सरकारभित्र रहेर। तर पछि त्यो चाहिँ डिडिएमसी आदि इत्यादि गर्दाखेरि त्यहाँ धेरै कुराहरू थन्किने अथवा डिडिएमसीको नाममा कति राहत सामग्रीहरू त्यहाँ रेकर्डै नभएर बाहिर जाने, अनि हामीले जसले चाहिँ हामीले मानिदिनुपर्छ भन्नेहरू चाहिँ अनि समस्यामा पर्ने। त्यसो भएले गर्दा मैले आफै पनि मैले लेखेको थिएँ, स्थानीय विपद व्यवस्थापन समितिका के अरे संविधान त स्थानीय विपद व्यवस्थापन समितिका अधिकार मिच्न नखोज। अब यहाँ चाहिँ भूकम्प पीडित क्षेत्रको अनुगमन अनि अध्ययन अवलोकन, अब त्यहाँ उहाँहरू अनुगमन होइन अवलोकन, अब भ्रमणको नाममा हेलिकप्टर आतङ्क बन्द गर भनेर मैले लेखेको हो नि त्यो त, होइन? हेलिकप्टर आतङ्क बन्द गर, कहिले राष्ट्रपतिको नाममा आछ, कहिले कार्यकारी प्रधानको नाममा आछ, कहिले चिफ मिनिस्टरको नाममा आछ। बाबा एक्जिक्युटिभ प्राइम मिनिस्टर आइसकेपछि सारा सङ्घीय सरकारको प्रतिनिधित्व उहाँले गरी पुग्छ क्या। अब राष्ट्रपतिज्यूलाई एउटा प्रक्रियाबाट उहाँले गर्ने कुरा फरक कुरा हो। त्यसो भए यो कुरामा चाहिँ मेरो डिफ्रेन्सेस रह्यो। त्यसो भएले गर्दा अलिकता मोडलिङ गर्ने कुराहरू त हामीले अलिकता घटायौँ यो पटक है। Thank you.
फेरि पनि तपाईँलाई यो जुन विपत्ता आयो होइन, विपदले तपाईँलाई धेरै कुराहरू सिकायो। अघि पनि कोभिड आयो होइन, कोरोना पछि अहिले भूकम्प आयो, यो दुईटा महाविपत्ति तपाईँले खेपिसक्नुभयो। अब बाढी पहिरो जस्ता विपत्तिहरू पनि बेला बेलामा आउने गर्छन्, तर अब यस्ता खालका अलि महाविपत्तिहरू आउँदाखेरि होइन तपाईँको अनुभव चाहिँ के रह्यो? अब स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घ सरकार बिच समन्वय पनि भएन भन्ने कुराहरू आयो, बिचमा यस्ता कुराहरू पनि सुनियो, गुनासाहरू पनि आए, तर तपाईँको अनुभव चाहिँ के रह्यो? अब आउने महाविपत्तिहरूको सामना चाहिँ गर्नको लागि हामी कसरी तयार हुने होला?
अब हामी आफै हामीले पढाएका प्रतिनिधिहरूले चाहिँ संविधान लेखिसक्नु भएको छ है। अब संविधान भनेको लिखित दस्तावेज हाम्रो मुलुकमा हामीले मान्ने विश्वास गर्ने भने त्यही संविधानलाई हो। संविधानले स्पष्ट त हामीलाई एकल अधिकारभित्र विपद व्यवस्थापन हामीले स्पष्ट छ र साझा अधिकारको सूचीमा तिनै तहका सरकारलाई पनि छ। त्यसो भएले गर्दा हामीले एउटा कमिटमेन्ट गर्नुपर्छ। हामीले कमिटमेन्ट गरेर विपद भनेको डरलाग्दो पक्ष हो कि यो मैले त्यसो भएले गर्दा कर्णाली उत्सव 2080लाई के भने के शब्द दिन खोजेको छु भने विपद प्रतिरोधात्मक कर्णाली बनाउने प्रतिबद्धतासहित जानुपर्छ। विपदको नाममा हामीले भूकम्प मात्र लिइराखेका छौँ के, हामीले कुनै बेला सुर्खेतमा बाढीले पनि मर्या देखाएको छौँ नि हामीले। हामी नेपालीहरू कस्तो छ भने छिटै बिर्सिन्छौँ के। अहिले जाजरकोटमा भूकम्प कार्तिक 17 गते भयो, 4 महिना पुगेको छ, सबले बिर्स्यो के, सबले बिर्सिसक्यो। माथिको पोलिसी मेकर ल मेकरदेखि तलको त्यो पीडित भन्नेले पनि बिर्सिसक्यो क्या, पीडित भन्नेले पनि बिर्सिसक्यो। मैले यस्तो पनि अनुभव देखेँ, हेर्नुहोस् हाम्रो बाबा मान्छेको 1000 सपना 10 सेकेन्डमा कोल्याप्स भयो के, आँखै अगाडि देखाएको छ। तर मैले चाहिँ एउटा ब्ल्याङ्केट पाइसकेँ हजुर, त्यसले पाएको छैन भन्ने एउटा व्यक्ति भेटेन क्या मैले। अहिले हाम्रो मानवता कहाँ गयो कि, हाम्रो जिम्मेवारी त जवाबदेही त कहाँ गयो? दिने व्यक्तिहरू आउनु भएको छ बिचरा, कुन ढङ्गले आउनु भएको छ, के आउनु भएको छ, मोडलिङ गरेर आउनु त आयो नि त, तर लिने व्यक्तिले जानेको छैन के भनेको। मैले एउटा यो पिक्चर बताएको, मैले एउटा प्रतिनिधिमूलक पिक्चर बताएको। त्यसो भएले गर्दा कर्णाली धेरै भल्नरेबल हो। यो विपदको नाममा यहाँ बाढी पनि हुनसक्छ। अहिलेलाई भर्खर भूकम्प भएको हुनाले हट टपिक चाहिँ भूकम्प भयो, तर बाढीले त्यत्तिकै मर्ने हो, यहाँ पहिरोले त्यत्तिकै मर्ने हो, कर्णालीमा चट्याङले त्यत्तिकै मर्ने हो। त्यसो भएले गर्दा विपद प्रतिरोधात्मक कर्णाली बनाउने प्रतिबद्धता यो कर्णाली उत्सव 2080ले आँट गर्नुपर्छ भन्छु म। त्यसको लागि कर्णाली प्रदेश सरकार अनि हामी यहाँ रहेका 79वटा पालिका र त्यसै हुँदै हामी सङ्घीय सरकारलाई क्लियर मेसेज दिने हो क्या हामीले, होइन? त्यसो भएले गर्दा मेरो अनुभव त के रह्यो भने हामीले व्यवस्थित ढङ्गले हाम्रा अब संविधान छ, त्यसले त्यसभित्र पनि त्यसले व्यवस्था गरेका विभिन्न ऐनहरू छन्, प्रदेश सरकारले व्यवस्था गरे बमोजिम प्रक्रिया बमोजिम हाम्रा स्थानीय कानुनहरू छन्, त्यो हिसाबले हामी एक्सन ओरिएन्टेड भएर जाउँ, होइन? अब एक्सन ओरिएन्टेड हामी चाहिँ अब हामी बढी चाहिँ थ्योरिकल गर्दा गर्दै ढल्ने भयो क्या, हामी प्र्याक्टिकल गरेर ढलौँ न। त्यसो भने यसको तयारीमा हामी अगाडि बढौँ। Thank you.
अनि दिदी, यो समाजसेवाको भोक वास्तवमा गजब हुँदो रहेछ होइन? म पनि एउटा समाजसेवी, समाजसेवामा एकदमै रुचाउँछु। जसो तपाईँहरूसँगै सहयोग मागे पनि थुप्रै ठाउँमा मैले सहयोग लिएर गएँ मान्छेहरूलाई। यो तपाईँले त झन् आफू चढ्ने गाडी समेत बेचेर त्यो पैसा एउटा परोपकारी संस्थालाई दिनुभयो होइन? यो के कुराले गर्दाखेरि यो समाज सेवामा लागिरहन हजुरलाई प्रेरित गरिरहेको छ?
अहिले भर्खरै डाक्टर साहबको कुरा सुन्दा पनि मनै कति कस्तो काउकुती लाग्ने खालको कस्तो खुसी छा हुँदो रहेछ। यस्तो डाक्टर साहबहरू कुरा सुन्दा निको लाग्छ है हजुर। अनि त्यत्तिकै अब हाम्रो जोसिलो जाँगरिलो हाम्रो मेयर साहबको कुराहरू सुन्दा पनि है त्यत्तिकै यति राम्रो काम गर्ने मान्छे हाम्रो देशमा कमी छैन जस्तो लाग्छ। अब दुःख यति मात्र हो कि नगर्नेहरूको चर्चा बेसी नै भइराखेको छ कि गर्नेहरूको चर्चा भन्दा पनि। मलाई यति यो मञ्चमा अहिले डाक्टर साहबको कुरा सुन्दा, उहाँको मेयर साहबको कुरा सुन्दा साँच्चै असाध्यै खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद। अब आयो हजुरको प्रश्नतिर, आपद विपद या यो डिजास्टरको सबभन्दा सुन्दर पक्ष भनेको अब घटना घटिसकेपछिको सबैको मन मस्तिष्कमा करुणा जगाइदिन्छ, सबभन्दा सुन्दर पक्ष। आपद विपदले हरेक व्यक्तिगत तवरमा होस् या समुदायमा होस् या देशमा होस् या विश्वमा होस्, सबैको मनमा करुणा जगाइदिन्छ र अलि सृजनशील बनाइदिन्छ, अलि कर्मशील बनाइदिन्छ। त्यो चाहिँ राम्रो पक्ष हो। त्यसैले त्यसै गरेर म पनि अरूको अप्ठ्यारो आपद विपदहरू देख्दा मेरो मनमा करुणा पलाउँछ। म मेरो जीवन सार्थक तुल्याउने कुनै मौका मैले पाएँ भनेर त्यो त्यसरी हेर्छु र त्यसमा रमाउँछु। र साथसाथै अब हजुरले मेरो गाडी बेचेको कुराहरू कुरा गर्नुभयो, कहिलेकाहीँ म आफूले आफूलाई चुनौती दिन्छु भन्नुपर्दाखेरि। हुनु त म अब धर्मकर्मतिर लागेको छु, अब अन्य मान्छे जनलेहरू हेर्दाखेरि त आनी हो, सबै मागेर हिँड्नुपर्छ, च्यातिएको लुगा लाउनु पर्ने, त्यो दरिद्रता त्यो रूप धारण गर्नुपर्छ भन्ने सोच बोक्या हुन्छ। त्यतिसम्म त म त मान्दिनँ पनि होइन। म आफू पनि कम्फर्टेबल हुन खोज्छु, कम्फर्टेबल मनपर्छ र अन्य अरूलाई पनि कम्फर्टेबल होस् भनेर चिताउँछु। त्यो चिताए बापतको त्यो चिताएको कुरालाई अघि डाक्टर साहबले भने जस्तै इमान्दारिताका साथ लागू गर्ने कोसिस गर्छु। त्यसलाई अभ्यास गर्ने कोसिस गर्छु। आफूले आफूलाई नठगिकन, आफूले आफूलाई नढाँटिकन, आफूले आफूलाई नझुक्क्याइकन कुन लेभलमा हुन सक्छु त्यति लेभलमा म आफूले आफूलाई त्यो कर्म सुधारको क्रममा इमान्दारिताका साथ लाग्ने क्रममै गरिएको यो सानातिना सेवाहरू हो, त्यागहरू हो भन्दाखेरि त्यत्र मैले चढ्ने गाडी दियो भन्दैमा मसँग अब गाडी नै छैन भन्ने पनि छैन है, मसँग छ। मेरो गुरु कृपा र अब देवी देवता सबै आमा बुवाहरूको आशीर्वादले गर्दाखेरि म सम्पन्न छु, मैले सकिराखेको छु, म अझै सकोस् भन्छु, सबैको सेवा सधैँ गर्नु सकोस्। र त्यो अनुरूपको मनको त्यो जुन भित्री आनन्दको अनुभूति छ नि हजुर, त्यो सबै आनन्दको अनुभूति तपाईँहरू सबैले गर्नु पाओस्, गर्नु सकोस् भनेर चिताएर हिँडिराखेको छु। त्यसमा म अत्यन्तै रमाइराखेको छु, म मजाले मोज उडाइराखेको छु हजुर। यो अलिकति लत लाग्ने चिज पनि रहेछ, बरु यही लत सबैमा लागोस्, अरू रक्सीको लत नलागोस् है, भ्रष्टाचारीको लत नलागोस् है, सेवाको लत सबैमा लागोस्, सधैँ लागोस्, लागिराखोस्, सबैलाई लागोस्।
डाक्टर साहबलाई एउटा क्वेसन, डाक्टर साहबलाई क्वेसन सोधिसकेपछि तपाईँहरूको केही क्वेसनहरू म लिनेछु र त्यसको लागि तयारी र अवस्थामा रहनुहोला। डाक्टर साहब, दिदीले पनि भन्नुभयो यो एउटा लत जस्तै हो, तर सयौँ हजारौँ बिरामीहरूलाई उपचार गरेपछि अथवा सेवा दिइसकेर घर फर्किँदाखेरि, घर फर्किसकेपछि कस्तो खालको अनुभूति हुने गर्छ?
अनुभूति त अब प्रकाशजी एकदमै आनन्द आउँछ मलाई त। म चाहिँ नि 15 वर्षको उमेरदेखि व्यायाम पनि गर्ने मान्छे हो, अहिलेसम्म म व्यायाम गर्छु। त्यसपछि सायद त्यसले पनि निदाउनुमा मद्दत गर्छ होला। अर्को कुरा मेरो प्रोफेसन, जो मेरो आमा बाले, जो मेरो दाइले यो पेसामा लाग भनेर मलाई चाहिँ सानैदेखि एउटा चाहिँ नि डोराइदिनु भयो। मेरो आफ्नो स्वभाव पनि त्यस्तै खाले थियो होला। मेरा समकक्षीहरू, मेरा गाउँघरका साथीभाइहरूले त्यो सायद मलाई सानैदेखि चिन्नुहुन्छ होला। अहिलेसम्म मैले 10 क्लास पास गरेदेखि जागिर खाँदै पढ्दै गरेको हो। एक पैसा पनि मेरो घरबाट खर्च भएन। त्यो भावनाले मैले के सोध्छु भन्दाखेरि देशले मलाई यति दियो हो, मैले त दिन सकेकै छैन। त्यो भावनाले यो जति मैले गर्न सक्छु अपर्याप्त छ कि अझ रात दिन लागेर अझ खट्न पाए भए अझ चाहिँ नि धेरैलाई अझ राम्रो गर्न सकिन्थ्यो कि, यो शिक्षाहरूले पनि लिनुहुन्थ्यो कि आजकलका पिँढीले भन्ने लाग्छ र म चाहिँ नि खट्छु। अहिले पनि अब म रिटायर्ड हुने बेला हुन लागिसक्यो, तैपनि हेर्नुभयो भने सायद कपाल मात्रै फुलेको मैले रङ लगाएको छैन, नत्र त्यो उमेरको सायद देखिन्न होला। किन भन्दाखेरि म मनमा पनि एकदमै सफा छु, स्वस्थ पनि छु र म कामप्रति एकदम इमान्दार छु। अहिले पनि राति चाहिँ 12 बजीसम्म कहिलेकाहीँ इमर्जेन्सी केही पऱ्यो भने अरूले सक्नु भएन भने डाक्टर साहब यस्तो कम्प्लिकेसन भयो अथवा जटिलता भयो अपरेसन गर्न आउनु पऱ्यो भने म दौडिएर राति जान्छु। पहिला पहिला त डाक्टर म मात्रै थिएँ अपरेसन गर्ने डाक्टर अस्पतालमा, अहिले त हामी कहाँ 81 जना डाक्टर हुनुहुन्छ। हेर्नुहोस् त समय कसरी परिवर्तन भयो। यही सुर्खेत अस्पताल हो, एकजना दुईजना डाक्टरले 24 घन्टा खट्नु पर्थ्यो। अहिले मलाई पालो दिने साथीहरू धेरै आइसक्नु भएको छ। त्यो भावनाले अहिले म प्रशासनिक काम र हाम्रा कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई कसरी नेपालको मात्रै होइन, नेपालमा त हामी उत्कृष्ट अस्पताल छन् है। अस्ति भर्खर म अमेरिका गएको थिएँ, त्यहाँको संसारकै एउटा उत्कृष्ट युनिभर्सिटी हो UCLA भन्ने, University of California Los Angeles. त्यहाँको चाहिँ नि एकजना कार्डियोलोजिस्ट, सिनियर कार्डियोलोजिस्टलाई मैले रिक्वेस्ट गरेर सबै अस्पताल म भित्र गएँ। म त घुम्न गएको थिएँ नि त, म अस्पतालभित्र किन गएँ? मलाई त यो देशमा भएका अस्पतालभन्दा बाहिर कस्तो छ त्यो देखेर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, अथवा म भोलि पनि बिरामी त नपर्ला भन्ने छैन नि त, म आफै बिरामी पर्दा पनि त्यो बेड, त्यो सुविधा हाम्रा सबै कर्णालीवासीलाई दिन सकौँ र चाहिने सबैलाई कमसेकम मृत्यु त कसैले रोक्न सक्दैन, हुनेसम्म सुविधा यो अस्पतालमा दिन सकौँ र सक्षम स्वास्थ्यकर्मीहरू कर्णालीमा हामीले चाहिँ हरेक कार्यक्षेत्रमा बनाउन सकौँ, त्यो चाहिँ अहिले छैन। त्यो भयो भने मात्रै अझ हामीलाई चाहिँ आनन्दित ल्याउला र राम्रो निन्द्रा आउला।
किन भन्दाखेरि हामी सक्षम छौँ, हामीले ट्रेनिङहरू तालिमहरू दिन्छौँ, तर हेल्थ पोस्टहरूमा त्यो चाहिँ कमी छ, जिल्ला अस्पतालहरूमा त्यो कमी छ। दक्ष स्वास्थ्यकर्मी र दक्ष डाक्टर नभएका कारणले साधारण साधारण बिरामीलाई पनि प्रदेश अस्पतालमा आउनु परेको छ, यहाँकालाई अन्त जानु पर्यो होला। दक्ष जनशक्तिहरू हामीले उत्पादन गरेर त्यो ठाउँमा चाहिँ पुर्याउन सक्नु पाएको भए हाम्रा गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई यो भूकम्प आउँदा होस्, चाहे बाढी पीडित हुँदा होस्, चाहे गाउँ नै जलेर चाहिँ गाह्रो पर्दा होस्, झाडा पखाला लाग्दा होस्, त्यस्तो बेलामा सक्षम स्वास्थ्यकर्मी त्यही ठाउँमा चाहिन्छ, यहाँ आएर हुँदैन। त्यो भावनाले सक्षम स्वास्थ्यकर्मी बनाउनलाई हामी सबै जाग्नुपर्छ, देशमा एउटा सिस्टम ल्याउनुपर्छ र हामीले चाहिँ प्रतिष्ठान बनाउने भनेको कारण पनि त्यही हो। हामीले चाहिँ नि तल्लो स्तरका कर्मचारीलाई तालिम दिने र देशमा एमबिबिएस गरेका धेरै डाक्टरहरू छन्, एमडिएमएस गर्ने थलो हामीले यसलाई बनाउने र ती एमडिएमएस गरेका डाक्टरहरूलाई 2 वर्षसम्म हाम्रो हरेक कर्णालीका जिल्ला अस्पतालहरूमा कम्पलसरी काम गर्नै पर्ने भनेर हामीले त्यसरी चाहिँ आयोजना गरेका हो। तर प्रदेश सरकारले गत साल चाहिँ नि पारित गरेको चाहिँ नि तपाईँको चाहिँ नि प्रदेश प्रतिष्ठान गराउने भन्ने जुन कसम खाइसकेका हो त्यो अहिलेसम्म पुरा हुन सकेका छैन। त्यसमा कारण के छ त्यो चाहिँ हामीलाई थाहा छैन। हामी अहोरात्र लागिरहेछौँ, उहाँहरूको पछि लागिरहेछौँ, आग्रह गरिरहेका छौँ। त्यो नभएसम्म हाम्रो स्वास्थ्य कर्णालीको सुधार चाहिँ हुँदैन। त्यसका लागि हामी लागेका छौँ। यहाँहरू सबै जाग्नु आवश्यक छ। त्यसो गऱ्यौँ भने मात्रै आपद विपद पर्दाखेरि हामीले गाउँ गाउँमा त्यो क्वालिटी सर्भिस दिन सकौँला र बल्ल हामीले चाहिँ स्वास्थ्य त क्वालिटी सर्भिस त त्यो गाउँ गाउँको जनतालाई पनि चाहिएको छ नि त, काठमाडौँको लागि मात्र चाहिएको हो र प्रदेश अस्पतालका वरिपरिकालाई मात्र चाहिएको हो र? गाउँ गाउँमा जाउँ न, हामीलाई गाउँ गाउँमा हामी कति गएका छौँ त्यो हामीलाई थाहा छ। जाजरकोटमा आजभन्दा 15 वर्ष अगाडि सङ्कटकालमा म चाहिँ त्यहाँ एउटा क्याम्पमा म पनि सहभागी भएको थिएँ। कति गाह्रो छ, बेला बेलामा म जान्छु। 4 वर्ष अगाडि हामी चाहिँ पाचाल झरना कालीकोटमा चाहिँ नि हेल्थ क्याम्प लिएर गएका थियौँ। कति गरिबी छ, कति दुःख छ, कस्ता बिरामीहरू आउँछन् त्यो हामीले सोचेका छौँ। यहाँ चाहिँ नि लामो भाषण गरेर मात्रै हुन्छ? त्यो बिरामी, त्यो गाउँको बिरामी मेरै आफ्नो परिवार हो, मेरै घरको नातेदार हो, मेरो श्रीमती हो, मेरा छोराछोरी हुन् भन्ने सम्झेर हरेक तब्काका लिडरसिपबाट त्यो चाहिँ सोच राखेर हाम्रो धर्म भनेको हाम्रा जनतालाई चाहिँ नि राम्रो सेवा हरेक कुरामा दिने हो भने, त्यो लाग्ने हो भने हामी चाहिँ सक्षम चाहिँ हुन्छौँ। कुनै न कुनै दिन हामी चाहिँ नि राम्रो स्तरमा पुग्छौँ। अन्यथा अघि मेयर साहबले भने जस्तै भूकम्प आयो, अब सबले भुलिसक्नुभयो। त्यहाँका चाहिँ नि राहतकर्मी राहत जसले पाउनु भएको छ उहाँहरूले पनि भुलिसक्नुभयो। किन भन्दाखेरि राहत ल्याइदिएछ, खाएछ, काम पनि अब चाहिँ गर्न छोडिसक्नुभयो। अलिअलि आर्थिक नभए पनि अन्न पनि आएछ, कपडा पनि आएछ, उहाँहरू चाहिँ अब काम पनि गर्न छोड्नुभयो। ल हेर्नुहोस् है, भुल्नु भने सायद त्यही नै होला। हामी त काम गर्नु पऱ्यो नि। सरकारले पनि सायद भुलिसक्यो कि त्यतिखेर खै त अस्थायी टहराहरू बनाउनु खै त कहाँ गयो त्यो कुराहरू, होइन?
डाक्टर साहब, अब यो कुरा सरकारले सुन्छ।
त्यो भावनाले सरकारको कुरा पनि त्यही हो, जनताको कुरा पनि त्यही हो, हामी स्वास्थ्य कर्मीको पनि कुरो त्यही हो। प्रकाशजी, चाहिएको सबैलाई क्वालिटी सर्भिस हो, चाहे स्वास्थ्यमा होस् चाहे शिक्षामा होस्, जसरी हुन्छ राम्रोसँग बाँच्नु पऱ्यो, खुसीसँग बाँच्नु पऱ्यो। त्यसमा चाहिँ हामी अलिअलि पढे लेखेका मान्छेहरूले सबै साथीहरूलाई अलिकति झकझगाइदियौँ भने यो समाज कहिले पनि अगाडि बढ्दैन। प्रकाशजी, त्यो भन्दै म प्रदेश अस्पतालको तर्फबाट मलाई चाहिँ नि यति कुराहरू राख्न दिनुभयो र बाहिर पनि सायद एक दुई कुराहरूमा म गएँ। अब बाँकी कुरा त्यही हो। अब चाहिँ नि कसरी चाहिँ हामीले अगाडि बढ्ने कुराहरू हामी चाहिँ लाग्यौँ भने हामी सक्षम चाहिँ सक्षम हुन्छौँ।
एकदम डाक्टर साहब,
हवस्, धन्यवाद प्रकाश।
एकदम डाक्टर साहब। अब म दर्शक दीर्घाबाट केही क्वेसनहरू लिन चाहन्छु। दुईटा क्वेसन लिन्छु म अब।
धन्यवाद। नमस्ते, मेरो नाम जीवन साई, म चाहिँ दैलेखबाट उपस्थित छु। घुँडा कर्णालीका कुरा सुन्न आएको छु र एउटा मेरो प्रश्न चाहिँ यो सङ्कट र सेवाको विषय छ। आजभोलि हामी जे जति सेवा गर्दैछौँ त्यो चाहिँ प्रख्याति कमाउनको लागि मात्रै गरेको जस्तो देखिन्छ। हजुरहरू मैले लाई चाहिँ पहिला सेवा गरेको त्यस्तो मिडियाहरूमा देख्न सकेको थिइनँ, तर मिडियामा चाहिँ प्रख्याति कमाउनको लागि मात्रै आएको देखिन्छ, होइन? अब हामीले निस्वार्थ सेवा गर्नको लागि खास के चाहिँ गर्नुपर्छ? किन चाहिँ धेरै हाइलाइटमा त्यस्ता कुराहरू मात्रै आउँछन् जसले राम्रा सेवा दिन सकिरहेका हुँदैनन्, र अब अझ पनि राम्रो सेवाहरू चाहिँ दिनको लागि हजुर जस्तो चाहिँ कसरी बन्न सकिन्छ भनेर मात्रै बुझ्न चाहन्छु। धन्यवाद।
यसको जवाब म पहिला दिन्छु है।
हस्,
त्यो सेवा गर्दै नगर्ने मान्छेभन्दा बरु त्यो फोटो खिचेर भए पनि सेवा गर्ने मान्छे भएको राम्रो है। अहिले जे पनि मिडियामा चर्चा केले बटुलेर चाहिँ यो फलानाले यति घोटाला गरे, यति भ्रष्टाचार गरे, यो नेता चोर त्यो नेता चोर गाली गरिराख्नुभन्दा यस्तो आपद विपद आइपर्दाखेरि स्थानीय सरकार र नेताहरूलाई गाली गर्नुभन्दा जो जो आएको छ सेवा गर्न थोरै मात्र एउटा वाइवाई मात्र दिएर गए पनि धन्यवाद भन्ने चलन बसाल्नुपर्छ। नत्र भने यसरी सबैलाई नकारात्मक दृष्टिकोणले नै ग्रहण गरिराख्यो भने सबभन्दा नराम्रो अमिलोपन तपाईँ आफूभित्र नै त्यसमा विकास हुन्छ। त्यो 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 चलन चाहिँ नबढाउँ है। त्यसैले अब मेरो जवाब त्यही हो।
डाक्टर साहब, मेरो साहब केही छ यसमा भन्नुपर्ने?
सेवा निशर्त नै हुन्छ, शर्तसहितको सेवा हुँदैन होइन, निशर्त नै हुन्छ। अब हामी राजनीतिकर्मी जनप्रतिनिधिको सन्दर्भमा त झनै त्यो हो नै। अब म एउटा के मोटिभेटेड हो भने हेर्नुहोस् है, तपाईँलाई यो सम्मानित ठाउँमा भन्न चाहन्छु, अब्दुल कलाम चाहिँ मैले अगाडि थियोरिकल र प्र्याक्टिकल कुरा गर्दै थिएँ, उनी पढाउन पाउँदा ढलेर मर्या हो अब्दुल कलाम, जसलाई मिसाइल म्यान पनि भनिन्छ। उहाँको अन्त्यमा ब्याङ्क ब्यालेन्स हेर्दाखेरि 1200 रुपियाँ थियो अरे के। हामी कमसेकम त्यहाँबाट त मोटिभेटेड हौँ न होइन, जहिले नकारात्मक कुरा नगरौँ। त्यसो भएले गर्दा म त्यो गाइडलाइनबाट मोटिभेटेड भएको हुनाले यो निशर्त हुन्छ, यो अनकन्डिसनल हुन्छ। अब एकाध यस्तो म अब कोही अब आनी म्यामले भने जस्तै अब फोटो खिचाउन लागि पनि गएको हुनसक्छ, तर नगएको भन्दा गएकै राम्रो है फेरि सङ्कटको बेला, किनभने हामीलाई थाहा छ कि पीडा कस्तो हुन्छ भनेर। हामीलाई एउटा कसैले टेन्ट ल्याइदिएको भए पनि बाबा नगरपालिका आएर त्यो चाहिँ ढोका फुटाउने मान्छेलाई एउटा सम्बोधन गर्न त हुन्थ्यो नि। अब राति कोठामा गएर कोठै फुटाउँछ, अब हाम्रो त प्राइभेट लाइफै छैन, प्राइभेट लाइफ त पुरै डिस्ट्रोय भइसक्यो कि हाम्रो। अब हामीले कहाँ भनौँ न, त्यसो भएले गर्दा यो बिना शर्तको हुन्छ यो।
अर्को एकजनाको प्रश्न लिन चाहन्छु।
नमस्ते, म लोकेन्द्र बहादुर थापा, वीरेन्द्रनगर 3 देखि। कुरा कर्णालीको यस सेसनमा कुराहरू त भए, कुरा जस्तै कामहरू पनि भयो होलान्, तर मेरो जिज्ञासा मात्रै के हो भने त्यत्रो भूकम्प प्रभावित क्षेत्रबाट प्रभावितहरूलाई त बचायौँ, तर हामीले समाचार सुन्यौँ आज फलानुको चिसोबाट मृत्यु भयो, भोलि चिसोबाट मृत्यु भयो, त त्यतिबाट बचाइरहँदा हामीले त्यो चिसोबाट किन बचाउन सकेनौँ, यही मेरो जिज्ञासा हो।
डाक्टर साहब, यसको जवाब चाहिँ हजुरले, हजुरसँग जोडियो।
अब प्रकृतिलाई त अब छेकेर छेक्न सकिन्न होइन। हाम्रै देशमा कस्तो राम्रो छ नि, हिमाल छ, पहाड छ, तराई छ, कोही गर्मी भइरहेछ अहिले यहाँ अलि दिउँसो घाममा चाहिँ गर्मी एक दुई दिन भयो हुन हुन थाल्यो, तर कोठाभित्र गयो भने चिसो चिसो हुन्छ। हिमालमा अहिले पनि चिसो छ, तर कुन ठाउँमा कस्तो किसिमको चाहिँ नि कपडाहरू लाउने, कस्तो किसिमको घर बनाउने। अब विकसित देशहरूमा त अहिले हिउँ परेको ठाउँमा तपाईँको भित्र चाहिँ एयर कन्डिसन छ अथवा चाहिँ हिटिङ सिस्टम छ, त्यसरी चाहिँ व्यवस्थापन गरिएको छ। अब हाम्रो देशमा त त्यो अहिलेसम्म सम्भव छैन। त्यो भावनाले हामीले गर्ने भनेको गाउँघरमा के हो त भन्दाखेरि कमसेकम घरमा साइन्टिफिक तरिकाको त्यो आगो बाल्ने हुन्छ कि, आगो बाल्ने अनि ठुलो एउटा ट्याङ्की जस्तो हुन्छ, अनि भित्र दन्कियो भने बन्द गरिदिने, अनि त्यो धुवाँ चाहिँ बाहिर जाने हुन्छ कि। त्यो भयो भने सबै त्यो कोठाहरू त्यसैले रन्किएर चाहिँ नि एकदम तातोपन आउँछ। अब त्यस्तो किसिमको पनि गर्न सकिन्थ्यो कि अहिलेको यसमा, जसले गर्दाखेरि तातो त फैलियो नि त घरमा, अब चिसोलाई त छेकेर छेक्न सकिन्न। अर्को न्यानो कपडा, अनि बनाउने घर पनि त्यही अनुसारको हुनु पर्यो। अब तराईमा पनि त्यही अनुसारको गर्मी छ, गर्मीयाममा त्यही अनुसारको चाहिँ व्यवस्थित गर्नु पर्यो, लाउने घरको पनि बनावट त्यस्तै गर्नु पर्यो। त्यो कुरालाई चाहिँ नि साइन्टिफिक रूपमा प्रुभ गरेर एकजना हाम्रो डाक्टर साहब हुनुहुन्छ पूर्वमा सोलुमा, उहाँले चाहिँ आफ्नै त्यो पत्ता लगाएर जानुभएछ अस्पतालमा काम गर्ने डाक्टर होइन, यसो गुम्बामा जानुभएछ, सबै बच्चाहरू ठुलो मान्छेहरू आँखा पाकेर एकदमै रातो रातो भएको रे। कसरी भएपछि भनेपछि पत्ता लगाउनु भएछ कि यो त धुवाले रहेछ। हेर्नुहोस् है, धुवाँ बाल्ने सबै त्यो धुवाँ मात्रै हुँदा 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 आँखा चाहिँ नि इन्फेक्सन हुँदो रहेछ सबैको। अब यसलाई कसरी समाधान गर्ने भनेर उहाँले के उपाय झिक्नु भएछ भन्दाखेरि यही अहिले मैले भने जस्तै, अनि उहाँले डोनेसन कलेक्ट गरेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले आफूले एक पैसा पनि खर्च गर्नुभएको रहेछ अहिलेसम्म, तर उहाँले यति राम्रो काम गर्नुभएको छ कि एकदम इनोभेटिभ काम कि उहाँले त्यो गुम्बा गुम्बामा त्यहाँ घर घरमा गएर यस्तो किसिमको चुलोको चाहिँ सुरुवात गर्नुभएछ र अनि त्यसको एक महिना दुई महिनापछि त ठ्याप्पै त्यो आँखा पाक्ने बिमारी स्वाट्टै घटेछ। ल हेर्नुहोस् है, सानो कारण एउटा चाहिँ कारण पत्ता लगाएर त्यसको समाधान गऱ्यौँ भने धेरै खर्च गर्न पर्दो रहेछ नि त, हिटिङ सिस्टम चाहिँदो रहेछ नि त, एयर कन्डिसन चाहिँदो रहेछ नि त हाम्रो जस्तो देशमा, होइन? त्यो भए हुनाले यस्तो यस्तो मान्छे, यस्तो यस्तो मान्छेलाई चाहिँ नि टेवा दिने हाम्रो समाज चाहिएको छ र पोजिटिभ सोचौँ। केही मैले गल्ती गरेँ भने ओहो किन रहेछ त, अब चाहिँ नगरौँ है भनेर सोच राख्यौँ भने मेरो विचारमा यो चाहिँ नि चिसोको कुरा पनि समाधान हुन्छ। यस्ता यस्ता आइडियाहरू आएर यसलाई चाहिँ नि हामीले प्रचार प्रसार गरौँ। त्यही जाजरकोटमा अनेकौँ ठाउँमा होला नि, यसरी चाहिँ गऱ्यौँ भने अहिले हिमालतिर ट्रेकिङ गर्न गयौँ भने कुनै कुनै होटलहरूमा यस्तो सिस्टम चाहिँ गरिएको छ। यो हामीले गाउँघरमा गर्न सकिन्छ कि। त्यो भावनाले भइहाल्यो भने अघि मैले भने जस्तै दक्ष स्वास्थ्यकर्मी हुनु पर्यो। अब रोगै नलाग्ने भन्ने त हुन्न, चिसै नलाग्ने भन्ने त हुन्न। त्यस्तो भयो भने दक्ष स्वास्थ्यकर्मी त्यो स्थानमा भयो भने, दक्ष नर्स त्यो स्थानमा भयो भने त्यहाँ हुने डेलिभरी उनले गराउँछन्, त्यहाँ हुने साधारण रोग उपचार उनीहरूले गर्छन्, अनि बल्ल ती बिरामीहरूलाई मर्नु पर्दैन। बिरामी भएर धेरै खर्च गरेर घर जग्गा बाख्रा बेचेर यहाँ चाहिँ प्रदेश अस्पतालमा आउनु पर्दैन। त्यो भावनाले अहिले साइन्टिफिक तरिकाले सबैले सोचिदियौँ भने समाधान चाहिँ छ, समाधान गर्न सकिन्छ। हस्, धन्यवाद।
कर्णालीलाई चिन्ने र चिनाउने बहसको हामी अन्तिमतिर आइपुगेका छौँ र
एउटा सवाल चाहिँ अब किन यत्रो मेहनत गर्दा गर्दै पनि किन यत्रो न्युजमा सुन्नु पर्यो यति वर्षको मान्छे चिसोले मर्यो भन्ने छ नि त्यो। त्यसको सही कुरा के हो भन्दाखेरि ग्राउन्ड रियालिटीमा हामीले दिने भनेको राहत प्याकेज अन्तर्गत के के हो, जस्तै न्यानो बनाउँदा चाहिँ हामीले चाहिँ त्रिपाल दियौँ अनि ब्ल्याङ्केट दियौँ, तर त्यो पछाडिको न्युजमा के लेखिएन भने अब त्यो न्यानो एउटा ब्ल्याङ्केटै नपाएर मर्यो अथवा त्रिपालै नपाएर मर्यो भन्ने होइन के। तर हामीले त्यो व्यवस्था त गऱ्यौँ, जे गर्नु सकिन्थ्यो गरियो, तर के हुँदो रहेछ भनेर भन्नुहुन्छ भने त्यो त्रिपालमा त्यो चिसो आयो, चिसो सरेर फेरि तल जाँदो रहेछ क्या झन्। अब त्यसको सदा आफै कम्युनिटीको एवेरनेस भएर बरु गोठमा बसेको भए हुन्थ्यो होइन, त्यो गोठमा त अलिकता नेचुरल प्रकृतिको अर्ग्यानिक हुन्थ्यो। अब हामी त्यसमा जाँदाखेरि अनि त्यसमा इम्युनिटी पावर चाहिँ वात्तै घटेर जाँदो रहेछ, जो मेडिकल्ली हाम्रो डाक्टर साहबले भनिसक्नुभयो। त्यसो भएपछि अब त्यो चाहिँ 80 वर्ष काटेको अथवा भर्खरै एउटा दुईवटा एउटा दीर्घकालीन एउटा दीर्घ रोग, त्यस्तो रोगको भएको मान्छेहरू मरेको हो। त्यो बाहेक हामीले चाहिँ त्यस्तो चाहिँ मानवीय क्षति चाहिँ हुन दिएको छैनौँ हामीले चाहिँ।
धन्यवाद। कर्णालीलाई चिन्ने र चिनाउने बहसको हामी अन्तिमतिर आइपुगेका छौँ। यहाँ धेरै प्रश्नहरू पनि उठ्यो। वास्तवमा समाजसेवा के को लागि र त्यसमा पनि अझ सङ्कटमा सेवा चाहिँ कसरी गर्ने, यो जाँदा जाँदै म तिनैजनालाई एउटा प्रश्न सोध्न चाहन्छु। यो सेवा के को लागि, आत्मसन्तुष्टि वा पुण्य प्राप्तिको लागि? डाक्टर साहब।
पुण्य प्राप्ति पनि होला, त्यो त आनीज्यूले पनि अझ व्याख्या गरिदिनु होला। मैले बुझेको त्यही नै हो, आफूलाई आनन्द पनि आउँछ। त्यसपछि आफूलाई आनन्द मात्रै भएन नि, अर्को व्यक्ति जसलाई दुःखमा परेको छ उहाँलाई चाहिँ आनन्द भयो भने त आफूलाई पनि आनन्द भयो नि, आफ्नो जीवन सफल भयो नि। म त त्यही चाहन्छु, मेरो प्रोफेसनमा मेरा कारणले कसैले बचाउन सकियो अथवा चाहिँ निको पार्न सकियो भने मेरो जीवन सफल भयो र अर्कालाई मैले केही गर्न सकेँ। मैले त्यही भएर यो प्रोफेसन अँगाले हो। त्यस्तै पनि आफू आफूले हरेक प्रोफेसन हामीले अँगाल्छौँ नि, जे प्रोफेसनमा हामीले अँगाल्छौँ त्यो प्रोफेसन हामीले इमान्दारीपूर्वक निभायौँ भने समस्याहरू धेरै समाधान हुन्छ। त्यो भावनाले आनन्द त एकदमै आनन्द आउँछ, सेवा गरेपछि आनन्द पक्कै पनि आउँछ।
अनि दिदी,
दुवैको लागि, सबै चिजको लागि सेवा बिना त चल्दै चल्दैन समाज। सेवा भएन भने त्यो चाहे त्यो सरकारी निकायको विभिन्न निकायहरू होस् या घर परिवारमा होस्, छरछिमेकीमा सेवाभाव भएन भने यो हाम्रो समाज चल्दै चल्दैन, संसार चल्दै चल्दैन। अनि त्यसपछि नत्र भने त हामी यो सेवाभाव भएन भने त हामी त त्यो पशु जस्तो हुन्छ, जनावर जस्तो हुन्छ। आजकल त जनावरमा पनि करुणा देख्न थालिसक्यो, सेवा त्यो माया भाव, त्यो माया बुझ्छ। तर हामी मान्छे भएको विशेषता नै यही हो कि एक आपसको दुःख बुझ्न सक्छौँ र पीडा कम गर्नको निम्ति हरेक मान्छे एक आपसमा जसरी पनि लाग्न सक्छ, गर्न सक्छ। त्यसैले गर्नु जरुरी छ। यो प्रकृतिको नियम हो। यो सेवा भाव नबोक्नु र सेवा नगर्नु भनेको प्रकृतिको नियमको विपरीत हो। कतिपय मान्छेहरू अझै अलिकति भ्रममा के छ भने हामीले एकछिन यसलाई झुक्क्याउन पाएँ, मैले पैसा कमाउन पाएँ भने म सुखी हुन्छु भन्ने सोच छ। त्यो मूर्खता हो। जसले जे बिउ रोप्छ त्यसले त्यो फल भोग्नै पर्छ। यो कुदरतको कानुन हो। मान्छेले बनाएको कानुन हामी छल्न सक्छौँ, भनसुन गर्न सक्छौँ या पैसा खुवाउन सक्छौँ, तर कुदरतको कानुनलाई कसैको भनसुन चल्दैन, कसैको बल चल्दैन, पैसा चल्दैन। त्यो कुरा बुझिराख्नुहोस्। अनि जीवन यही कामबाट अब जीवनको सार्थकता अपनाउन सकिन्छ र जीवन सफल तब मात्र हुन्छ। नत्र भने पैसा मात्रै कमाउँदैमा, पैसा धनी हुँदैमा मान्छे सफल भन्न सोच्यो भने त्यो जस्तो ठुलो भ्रम अरू कोही पनि छैन। यो संसारमा धेरै उदाहरणहरू छ। स्टिभ जब्स, अहिले हामी सबै आइफोन बोक्न लालायित जुन हुन्छौँ नि, त्यो आविष्कार गर्ने स्टिभ जब्स के थिएन, पैसा थिएन, धन सम्पत्ति के थिएन त्यसमा, तर लास्टमा मर्ने क्यान्सर लाग्दाखेरि उसले एक दिन मात्र बेसी जिउन पाऊँ भन्ने आश गर्दा पनि त्यसको भएभरको सम्पत्ति दिउँ भने पनि त्यसले सक्दैन थियो, सकेन पनि। त्यो उदाहरण हो। हाम्रो सद्दाम हुसेनहरू ताकत, शक्ति, पद, प्रतिष्ठा हरेक कुराले सम्पन्न थियो, तर के गर्ने, उसको कर्मको फल उसलाई अन्तिममा त भोग्नै पर्यो। ऊ त सकेन नि बिचरा, कुन कुन हिसाबले उहाँले आफ्नो प्राण त्याग्नु पर्यो भन्दाखेरि यस्ता उदाहरणहरू हाम्रै समाजमा छरछिमेकमा आफ्नै आँखा अगाडि धेरै देखिन्छ। तर जो जसले सेवा गर्यो त्यो सानै मात्र किन नहोस्, समाजले त्यसलाई आदर गर्छ, त्यसलाई सम्मान गर्छ र त्यही सम्मान र आदरबाट पनि आफ्नो अस्तित्वको अलिकति सही पहिचान हुन जान्छ, त्यसले सार्थकता अपनाउँछ। अन्तमा क्या मजाको दिन थियो है आज भनेर भन्न पाउनु ठुलो कुरा हो। डर र त्रास, कसैले मैले ठगेको, कसैले मैले चोरेको, कसैले मैले लुटेको कुरा थाहा पाउँछ कि भन्दै भन्दै डरले त्यो सम्पत्ति उपभोग गर्नु पर्यो भने के फाइदा र, होइन? डर र त्रास भनेको त दुःखको जड हो नि। त्यसैले जीवन सार्थक तुल्याउनको निम्ति हलुक्क भएर, सुखी भएर, आनन्दित भएर बाँच्दाखेरि चाहे दसैँ दिन किन नबाँचोस्, तर आनन्दले बाँच्नुहोस्। डर र त्रासमा चाहिँ नबाँच्नुहोस्, तर त्यो आनन्दको स्रोत भनेको सेवा हो।
मेयर साहबलाई
छोटोमा मैले के भने अब नेपालको सन्दर्भमा मान्छेको औसत आयु भनेको करिब करिब लाइफ एक्सपेक्टेन्सी 71 वर्ष रहेछ होइन। अब 71 वर्ष माइनस अहिलेको मेरो बहालवाला अहिले जुन समय छ नि मेरो, त्यो घटाएर जति वर्ष बाँच्छ नि त्यसलाई सेकेन्ड र मिनट र आवर्समा काउन्टडाउन गरेर जति सक्यो बेस्ट दिने, जति सक्दो बेस्ट दिने, त्यही लक्ष्यको साथ हिँड्ने हो। यसैमा मजा छ।
अब जाँदा जाँदै आनी दिदीले एउटा गीत जाओस्, आनी दिदीबाट।
हस् हजुर, हस्। जय हो सबको। आउँछ तपाईँहरूलाई यो गीत? मङ्गल होस्, जय हो सबको मङ्गल होस्। गीत आउँछ यो? गाउनुहोस् न सँगैसँगै। जय होस् तिम्रो मङ्गल होस्। डाक्टर साहब आउनुहोस् न स्टेजमा। अर्को एकजना एकदमै अत्यन्तै प्यारो, समाजसेवामा अत्यन्तै व्यस्त रहने डाक्टर साहब हुनुहुन्छ, डाक्टर नवराज केसीज्यू मञ्चमा। उहाँको मुखबाट सुन्न पाउनु, उहाँले गीत, मेरो गीतहरू प्रायः उहाँलाई थाहा रहेछ, त्यसैले उहाँबाट गाएको सुनाउनु अनि हामी सबै मिलेर गाउने है त। हस्, पाल्नुहोस् न।
अस्ति हामी जाजरकोटमा मैले सेवाको राहत पुर्याउने बेलामा उहाँहरूले धेरै सहयोग गर्नुभएको थियो। हाम्रो प्रकाश भाइले पनि अत्यन्तै यो सेवा कार्यमा मलाई अत्यन्तै सफल बनाउनको निम्ति सहयोग पुर्याएको थियो। डाक्टर साहब, तपाईँ कर्णालीवासीहरू कति भाग्यमानी रहेछ, यस्तो राम्रो राम्रो डाक्टर साहबहरू यहाँ रहेछ। हुन त काठमाडौँमा पनि छ, तर अलि व्यवसायीकरण बेसी भएर अलिकति बदनाम हुनुभएको छ, तर राम्रो राम्रो डक्टरहरू पनि छ। डाक्टर साहब तपाईँ सुरु गरौँ न। होइन प्लिज।
यो गीत त गाउन आउँदैन मलाई, हजुरले गाइसक्यो, हामीहरू अनि फलो गर्छौँ, सबैले गाउनु है।
जाडो होस् या गर्मी होस्, पानी परोस् या आँधी चलोस्, त्यो बेला पनि मुखबाट अमृत वाणी वर्षन होस्। जस्तो आपद विपदमा पनि गाली गलोच कसैको नहोस्, आलोचना कसैको नहोस्, अमृत वर्षन होस्, मिठास होस् बोलीमा व्यवहारमा भन्न खोजेँ। जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। अब अर्को अन्तरा चाहिँ यस्तो छ, हामी सबैले चिताएको कुरा सुख हो कि न? सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, सुखको इच्छा यस्तो होस्, रति कसैमा दुःख नहोस्, तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्जवल होस्, जय हो सबको मङ्गल होस्, जय हो सबको मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्, जय होस् सबैको मङ्गल होस्।
धन्यवाद।
कर्णाली मात्र नभइकन हाम्रा सारा देशका सबै वासीहरूको कल्याण होस्, विश्वमा सबैको कल्याण होस्। सुख र दुःख भनेको त सधैँ आइपरिराख्ने हो, तर दुःख चाहे आए पनि नआत्तिनु, सुख आए जति आए पनि नमात्तिनु भन्नु खोजे अब यो गीतले त्यत्तिकै छ।
हस्, धन्यवाद। कृपया वक्ता तथा सञ्चालकज्यूहरूलाई म स्टेजमै बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। सङ्कट र सेवा वक्ताहरू हुनुहुन्थ्यो चन्द्र प्रकाश घर्ती, नगर प्रमुख भेरी नगरपालिका जाजरकोट, आनी छोइङ डोल्मा समाजसेवी डाक्टर डम्बर खड्का, निर्देशक कर्णाली प्रदेश अस्पताल र यसलाई सहजीकरण गर्नुभएको थियो प्रकाश पन्तज्यूले। अब भने कर्णाली उत्सवको तर्फबाट यहाँहरूलाई नासो प्रदान गर्ने कार्यक्रम रहेको छ। यस सत्रका सङ्कट र सेवा सत्रका वक्ता तथा सञ्चालकज्यूहरूलाई नासो प्रदान गरिदिनुको निम्ति म कर्णाली उत्सव आयोजक समिति सदस्य माधव चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु र नासो व्यवस्थापनको निम्ति भोलिन्टियर सन्जु पौडेललाई अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, यस लगतै हामी जोखिम र जुइन्या जुक्ति भन्ने सत्रमा प्रवेश गर्दछौँ। त्योभन्दा पछाडि यहाँहरूको आजको मुख्य आकर्षणको केन्द्रबिन्दु पनि हामी बिचमा आइसक्नु भएको छ र यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु, कर्णाली कन्सर्ट साङ्गीतिक साँझ हामी केही समयमै सुरुवात गर्नेछौँ र यहाँहरू त्यतिन्जेल धैर्य धारण गरेर बसिदिनुको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र कर्णाली कन्सर्ट साङ्गीतिक साँझमा टिका पुन, यज्ञराज उपाध्याय, डिग्रावादी मोहन गौतमले सहभागिता जनाउनुहुनेछ भने डम्बर आचार्यले यसलाई सहजीकरण गर्नुहुनेछ। र यहाँहरूको बिचमा हामीले यो जानकारी राख्यौँ र कर्णाली उत्सवको पाँचौँ संस्करण राष्ट्रिय वाणिज्य ब्याङ्क कर्णाली उत्सव कुडा कर्णालीका 2080 को आज हामी पहिलो दिनमा छौँ। प्रबन्धक कर्णाली प्रदेश सरकार, शिष्ट प्रायोजक राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नै ब्याङ्क, मुख्य प्रायोजक ग्लोबल आइएमए ब्याङ्क, प्रायोजक Nepal bank limited, Nepal telecom, eSewa, Krishi Vikas bank, Laxmi Hyundai, Nepal investment mega bank limited, Arghakhanchi cement, Sagarmatha cement, Himalaya bank, आयोजक सहर वीरेन्द्रनगर वीरेन्द्रनगर नगरपालिका र हामीलाई एयरलाइन्स पार्टनर बुद्ध एयर, सत्र सहायता नेपाल वैदेशिक रोजगार बोर्डको सचिवालय, आइडिया इन्टरनेसनल प्रति हार्दिक आभार व्यक्त गर्दै अबको सत्र